हेलो गाइज, हजुरलाई प्राइमेट इन्ट्रान्समा स्वागत छ। धेरै समयको इन्टरभल पछि यो चाहिँ हाम्रो भिडियो आउँदैछ प्राइमेट इन्ट्रान्स च्यानलमा। त्यसको लागि सरी भन्न चाहन्छु। केही व्यस्तताले गर्दा चाहिँ भिडियो आउन सकेको थिएन। अब चाहिँ निरन्तर भिडियो आइराख्नेछ। अब हामी पहिलो भिडियो यो चाहिँ आइयुपिएसी नेमको हामी कतिमा थियो होइन, लेक्चर 3 I think upload भइसकेको छ, लेक्चर 4 होला होइन। हेर त मैले कसरी पढाएको थिएँ, टाइप टाइप गर्दै पढाएको थिएँ आइयुपिएसी नेम। यहाँ हेर त रुल नम्बर 1मा, रुल नम्बर 2, अनि त्यसपछि टाइप गराएर क्वेसन गराएको थिएँ नि होइन। टाइप 1मा के लेखेको थिएँ, suffix 2, suffix 1, prefix 2 सबै कम्बाइन गरेर क्वेसन, अनि त्यसपछि प्रिफिक्स 2 मात्र गरेर क्वेसन, प्रिफिक्स 2मा पनि सेम प्रिफिक्स 2। बिर्सेछ कि नै फेरि प्रिफिक्स 1 भनेको के हो, प्रिफिक्स 2 भनेको के हो सर भन्यो भने अगाडिको लेक्चर हेर्ने, मजाले बुझिन्छ होइन। अनि त्यसपछि हेर त डिफ्रेन्ट प्रिफिक्स 2मा कसरी सल्भ गर्ने त्यस्तो क्वेसनलाई। अब हामी टाइप 3मा जाँदै, टाइप 2 पढाइसकेँ, टाइप 3 होइन, टाइप 2 भइसक्यो होइन, हेर त टाइप 2 भइसक्यो, टाइप 3 ल हेर मजाले पढिन्छ है टाइप 3। ल हेर त अब मैले टाइप 3मा कस्तो क्वेसन गराउँछु होला। टाइप 3मा मैले क्वेसन गराउँछु कस्तो भन त। टाइप 3मा क्वेसन हुन्छ suffix 1 only, suffix 1 only है, सफिक्स 1 मात्र, सफिक्स 1 मात्र भएको है, suffix 1 only, suffix 1 only। हेर त अन्ली सफिक्स 1 है। हेर त माथि प्रिफिक्स 2 अन्ली थियो होइन, यहाँ हेर त प्रिफिक्स 2 अन्ली थियो, प्रिफिक्स 2 अन्ली। अब suffix 1 only, suffix 1 भनेको के हो सर भनौँला। सफिक्स 1 भनेको के हो तिमीहरूलाई थाहा नै छ, सफिक्स 1 भनेको इन आइनहरू हो नि त सफिक्स 1 भनेको। अब हेर त प्रिफिक्स 2मा पनि मैले कसरी गराएको थिएँ हेर त, प्रिफिक्स 2मा पनि सेम प्रिफिक्स 2 र डिफ्रेन्ट प्रिफिक्स 2 गराएको थिएँ। त्यस्तै यहाँ पनि के गराउँछु, सफिक्स 1मा पनि सेम सफिक्स 1 र डिफ्रेन्ट सफिक्स 1 गराउँछु। त्यही त हो, सेम सफिक्स 1 र डिफ्रेन्ट सफिक्स 1 गराउँछु। यहाँ हेर त केस 1मा के गराउँछु त, सेम सफिक्स 1। हेर त सेम सफिक्स 1, सफिक्सको स्पेलिङ रङ भएछ नि त यहाँ, सफिक्स 1 अन्ली। अब यहाँ हेर त same suffix, same suffix 1, same suffix 1, suffix 1 same भएको मात्र क्वेसन गर्ने है। त्यसपछि डिफ्रेन्ट सफिक्स 1 भएको क्वेसन गर्ने, कसरी डिल गर्ने भन्ने बुझिरहेछौ नि सबै, माथिबाट बुझिरहेछौ कि नै, बुझिरहेछौ भने है कमेन्ट गर्नु है, कमेन्ट गर्नु, बुझिरहेछु भन्ने कमेन्ट गर्नु है। ल हेर त सेम सफिक्स 1 भएको क्वेसन गरौँ। CH double bond CH CH2। Sir यो कसरी लेख्नुभयो, H2 कसरी हुन्छ त्यो चाहिँ मैले पहिले सिकाइसकेको छु तिमीहरूलाई। CH2 CH, मैले यहाँ H2 कसरी लेखेँ रे भन त, H2 कसरी लेखेँ रे, किन लेखेँ रे H2 भन। यहाँ कार्बन छ, यहाँ एउटा बोन्ड, यहाँ दुईटा बोन्ड, दुईटा H भइहाल्यो, दुईटा बोन्ड, तिनटा चारवटा बोन्ड हुन्छ नि त, त्यही भएर यहाँ H2 लेखेको हो, त्यो जान्न पर्यो। यहाँ H मात्र किन आयो, किनकि यो कार्बन भयो भने यो माथि एउटा बोन्ड, दुईटा, तिनटा, चारवटा बोन्ड, त्यही भएर H मात्र आएको यहाँ, त्यसरी डिल गरेको है। त्यो चाहिँ मैले माथि सिकाइसकेको छु। हेर्नु, नम्बरिङ गर, नम्बरिङ गर, नम्बरिङ गर्ने प्रायोरिटी के, नम्बरिङ गर्ने प्रायोरिटी के, सबैभन्दा पहिला भन नम्बरिङ र नेमिङ प्रायोरिटी दिमागमा सेट हुन पर्यो। नेमिङ प्रायोरिटी पनि लेखाएको छु, नम्बरिङ प्रायोरिटी पनि लेखाएको छु। हेर त नम्बरिङ गर्ने जहिले पनि सफिक्स 2 खोज्ने, त्यसपछि सफिक्स 1 खोज्ने होइन र। यहाँ हेर न नम्बरिङ प्रायोरिटी मैले के लेखाएको छु नम्बरिङ प्रायोरिटीमा, priority for order for numbering, नम्बरिङको लागि प्रायोरिटी अर्डर सफिक्स 2, त्यसपछि सफिक्स 1 अनि प्रिफिक्स 2 खोज्ने होइन। हेर त यहाँ सफिक्स 2 छ र सफिक्स 2 भएको गरेकै छैन मैले, सफिक्स 1 मात्र छ, सफिक्स 1 खोज्ने, सफिक्स 1 हामीसँग छँदैछ होइन, सफिक्स 1 हामीसँग छँदैछ, त्यही भएर नम्बरिङ प्रायोरिटी के भयो, कताबाट गर्ने? यताबाट गरे पनि भयो, यताबाट 1 2 3 4 5 गरे पनि भयो, 1 र 4 मा पर्छ। यताबाट गरे पनि 1 2 3 4 5 गरे पनि 1 र 4 मा पर्छ हैन, 1 र 4 मा पर्छ हैन। ल गरौँ त, 1 गर, 2 गर, 3 गर, 4 गर, 5 गर। अब नेम लेख त। नेमिङ प्रायोरिटी भनेको सबैभन्दा पहिला प्रिफिक्स 2 खोज, प्रिफिक्स 2 छैन, प्रिफिक्स 1 खोज, प्रिफिक्स 1 छैन, वर्ड रुट खोज, वर्ड रुट छ मिथ, हेर त वर्ड रुट के छ? मिथ, इथ, प्रोप, ब्युट, पेन्ट हैन। पाँचवटा छ भने पेन्ट लेख, पाँचवटा छ भने के लेख? पेन्ट लेख हैन। वर्ड रुट यति मात्र होइन, वर्ड रुट भनेको के हो? यति हो। वर्ड रुट भनेको के हो? यति हो। अब वर्ड रुट पछि सफिक्स 1 खोज्ने हो। सफिक्स 1 के छ भन, सफिक्स 1 के छ भन। सर सफिक्स 1 त छ नि त, सफिक्स 1 के छ त? 1 र 4 मा के छ त? इन छ भन। पेन्ट 1 र कमा 4 मा के छ त? इन छ, दुईटा इन छ भने डाई इन लेख्न पर्यो। पेन्ट 1 4 डाइन है, पेन्ट 1 4 डाइन लेख्यौ, पेन्ट 1 4 डाइन। ल ठिक छ, पेन्ट 1 4 डाइन लेख्यौ हैन। ल ठिक छ, पेन्ट 1 4 डाइन भयो यसको एन्सर है। अनि के हुन्छ भनिसकेपछि दुईटा डाइइन हुँदा चाहिँ के लेख्न पर्छ? दुईटा यदि डबल बोन्ड छ भने, एउटा डबल बोन्ड दुईटा डबल बोन्ड छ भने जहिले पनि पेन्टा लेखिदिनु पर्छ है, पेन्टा लेखिदिनु पर्छ है, त्यो चाहिँ ख्याल गर्ने है, पेन्टा लेखिदिनु पर्छ। Okay okay, all right all right, ल ठिक छ, यस्तै गर्ने है। अब केस 2 हेर। अझै अर्को क्वेसन गर्छौ र आइनको गर्छौ र? ल यहाँ हेर त कसरी नम्बरिङ गर्ने, त्यही हो स्टेप 1 2 3 4 5 हैन। ल यहाँ हेर के भयो, अब प्रिफिक्स 2 छैन, प्रिफिक्स 1 छैन, के जाने? वर्ड रुटमा जाने। वर्ड रुट के छ त? पेन्ट 1, 4 डाइआइन छ हैन, वाइएनई हैन, वाइएनई किन तिनटा बोन्ड छ, वाइएनई त्यसको हैन, हैन सफिक्स 1 लेखेको हैन, सफिक्स 1 पछि सफिक्स 2 हो, त्यो चाहिँ सफिक्स 2 हामीसँग छैन। ठिक छ, ल ठिक छ। अब केस 2 हेरौँ है, अब केस 2 मा जाऊँ है, केस 2, अब केस 2 मा जाउँ। हेर त केस 2 ले के भन्छ, सेम सफिक्स 1 भयो भने अब डिफ्रेन्ट सफिक्स 1 है, डिफ्रेन्ट सफिक्स 1। अब यो तिनटा क्वेसन दिन्छु, यो तिनटा क्वेसनबाट डिफ्रेन्ट सफिक्स 1 वाला उस कन्सेप्ट बुझ्छौ है, डिफ्रेन्ट सफिक्स 1 यो क्वेसन इम्पोर्टेन्ट हुन्छ है, डिफ्रेन्ट सफिक्स 1 वाला केस इम्पोर्टेन्ट छ है, डिफ्रेन्ट सफिक्स 1 वाला केस के छ त? इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ, आउन सक्छ। डिफ्रेन्ट सफिक्स 1 वाला क्वेसन अलि कन्फ्युजिङ पनि छ, भेरी इम्पोर्टेन्ट पनि छ है, यहाँ हेर त भेरी इम्पोर्टेन्ट पनि छ। क्वेसन हेर, क्वेसन हेर है, क्वेसन भेरी इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट भनेर लेखिदिइहाल। ल क्वेसन हेर त, सिएच ट्रिपल बोन्ड, क्वेसन लेखौ है राम्रोसँग, CH triple bond C CH double bond CH CH double bond CH2 है। यहाँ हेर त यो क्वेसन हेर, एउटा यो क्वेसन हेर हैन, यो क्वेसनबाटै थाहा हुन्छ है, क्वेसनबाटै सल्भ हुन्छ है, क्वेसनबाटै कन्सेप्ट बुझ्छौ, क्वेसनबाट कन्सेप्ट बुझ्छौ। ल हेर, ल हेर, यहाँ वाइएनई पनि छ, यहाँ इन पनि छ। जहिले पनि नम्बरिङ गर्दा प्रायोरिटी कसलाई दिने अरे? सफिक्स 2, त्यसपछि सफिक्स 1 नम्बरिङ गर्दा है, नम्बरिङ गर्दा त्यसपछि प्रिफिक्स 2 लाई दिने भनेर मैले भनिसकेको छु। दाइ यहाँ त दुई दुईटा सफिक्स 1 छ, यहाँ 1 दियो भने 1 2 3 4 5 6 गरे रे, अनि यताबाट किन गर्न पाएन दाइ? 1 2 3 4 5 6 क्वेसन आउला, वान त यहाँ आइन, आइनलाई वान दिने कि इनलाई वान दिने क्वेसन आउला नि त, त्यो क्वेसन आउला। मैले के भनेको थिएँ? जहिले पनि प्रायोरिटी केलाई दिने? नम्बरिङ गर्दा प्रायोरिटी। अब यहाँ आउँछ, जुन माथि लेखेको थिएँ, जुनमा कन्फ्युजन भयो होला ऊ, धेरै जसा धेरै जो कन्फ्युजन भयो होला ऊ, सफिक्स वानमा पनि इनलाई प्रायोरिटी दिने आइन भन्दा इनलाई प्रायोरिटी दिने अरे। If present at equidistance, यो ख्याल गर्ने। If present at equidistance, यदि इक्विडिस्टेन्समा छ, एक एकमा पर्छ भने अथवा दुई दुईमा पर्छ भने, बुझिरहेछौ कि नै? यहाँ हेर न, यो प्रायोरिटी अब इनलाई आयो के, इनलाई 1, 2, 3, 4, 5, 6। किन भन त? किन भन त? यताबाट गरेको भए पनि त, यताबाट गरेको भए पनि त 1, 2, 3, 4, 5, 6, वानमा आइन पर्थ्यो, वानमा आइन पर्थ्यो। यताबाट गरेर 1, 2, 3, 4, वानमै के पर्यो? इन पर्यो। दुइटै वान वानमा छ भने प्रायोरिटी कसलाई दिने? प्रायोरिटी इनलाई दिने के। यदि इक्विडिस्टेन्समा छ भने, यदि इक्विडिस्टेन्समा छ भने जहिले पनि प्रायोरिटी कसलाई दिने? इनलाई दिने। यहाँ लेख्ने के अरे? नोट भनेर लेख्ने, Note numbering priority list number is given to ene, त्यसपछि yne if both, if present at equidistance, if present at equidistance, इक्विडिस्टेन्टमा present छ भने प्रायोरिटी जहिले पनि कसलाई दिने त? प्रायोरिटी जहिले पनि कसलाई दिने त? लिस्ट नम्बर जसलाई पनि इनलाई दिने है। लिस्ट नम्बर कसलाई दिने? इनलाई दिने। भनिसकेपछि यसको उस के भयो? यसको एन्सर के भयो? ल भन त। प्रिफिक्स टू छ? छैन। प्रिफिक्स वान छ? छैन। वर्ड रुट के छ? हेक्स छ। वर्ड रुट के छ? हेक्स छ। वर्ड रुट के छ? हेक्स छ। अनि वर्ड रुट पछि के हेर्ने हो? सफिक्स वान छ त सर। सफिक्स वान कति धेरै छ? सफिक्स वान के छ? सफिक्स वान कति धेरै छ भनेर भन त। सफिक्स वान कति धेरै छ भन। ल, सफिक्स वान कति धेरै छ भन। ल ठिक छ। अब यो हेक्स भयो, यहाँ हेर त। ल अब यसको एन्सर के भयो भन त। यसको एन्सर के भयो? यसको एन्सर के भयो भन त। हेक्स भयो। यसको एन्सर हेक्स भयो। अनि त्यसपछि भन, हेक्स भयो, वर्ड रुट हैन, प्रिफिक्स टू छैन, प्रिफिक्स वान छैन, वर्ड रुटमा जाने हो। वर्ड रुट के छ? हेक्स छ। वर्ड रुट हेक्स छ नि। ल वर्ड रुट हेक्स छ भनिसकेपछि अब केमा जाने त? वर्ड रुट पछि सफिक्स वानमा जाने हो। सफिक्स वान खोज त, सफिक्स वान खोज त। सफिक्स वान के छ? इन छ कि आइन? दुइटै छ। सर पहिला कोला लेख्ने? अब यहाँ नेमिङ प्रायोरिटीमा कन्फ्युजन आयो, नेमिङ प्रायोरिटीमा कन्फ्युजन आयो। नेमिङ प्रायोरिटीमा कन्फ्युजन आउँदा जहिले पनि कसलाई लेख्ने? इनलाई लेख्न पर्यो। इएन इन र वाइएनई वाइनमा त ई पहिला आउँछ वाइ भन्दा होइन। त्यही भएर मैले लेख्दा पनि केलाई लेख्न पर्यो? इनलाई नै लेख्न पर्यो। नम्बरिङ गर्दा पनि कसलाई दिन पर्यो? इनलाई नै दिन पर्यो। लिस्ट नम्बर कसलाई दिन पर्यो? नम्बरिङ गर्दा इनलाई नै दिन पर्यो। जहिले पनि लेख्दा र नम्बरिङ र नेमिङ हो के। आइपिएससी नेममा दुईटा कन्सेप्ट मात्र याद गर्ने हो के, numbering naming, numbering naming, numbering naming, numbering naming, त्यही हो के। नम्बरिङ गर्दा लिस्ट नम्बर कसलाई दियो? नम्बरिङ गर्दा लिस्ट नम्बर कसलाई दियो? इनलाई। किन? किन? List number is given to ene if present at equidistance. यदि इक्विडिस्टेन्समा छ भने इनलाई प्रायोरिटी दिने। नेमिङ गर्दा कसलाई? नेमिङ गर्दा कसलाई? नेमिङ गर्दा कसलाई? नेमिङ गर्दा दुइटै सफिक्स वान हो, इएनई र वाइएनईमा नेमिङ गर्दा कसलाई? ईलाई, किनकि वाइ पछाडि आउँछ। अल्फाबेटिकल अर्डर हेर्न पर्यो है। ल यहाँ हेर, ल हेर त, हेक्स 1, 3मा के छ त? डाइइन छ। 1, 3मा डाइइन छ, 1, 3मा डाइइन छ। अनि 5मा के छ? 5मा वाइएनई छ। अब सफिक्स टू त छैन, यतिमा छोडिदिने। अनि मैले माथि नै भनिसकेको छु तिमीलाई, यदि दुईटा डबल बोन्ड छ भने, एउटा दुईटा डबल बोन्ड छ भने पेन्टा ए थपिदिने, त्यस्तै यसमा हेक्सा थपिदिने है। ल ओके, बुझ्यो? बुझ्यौ नि? बुझ्यो। ल केही छैन कि केही छैन नि त, त्यही same naming numbering naming numbering गर्ने कन्सेप्ट मात्र याद गर्ने हो कि। नेमिङ गर्दा कसलाई प्रायोरिटी दिने, नम्बरिङ गर्दा कसलाई प्रायोरिटी दिने, त्यही कन्सेप्ट मात्र याद गर्ने हो, अरू सबै सिमिलर छ। ओके, यो चाहिँ मैले इम्पोर्टेन्ट भनेर हालिदिन्छु, यो क्वेसन इम्पोर्टेन्ट छ है।
यो क्वेसन इम्पोर्टेन्ट छ, धेरै जसो कन्फ्युज हुन्छन् किन? अब यो अर्को क्वेसन देखेपछि थाहा हुन्छ के। ल यहाँ हेर त, CH3 CH double bond CH C triple bond CH। यहाँ हेर त, अब प्रायोरिटी कसलाई दिने? अब एउटाले नम्बरिङ गर्छ 1 2 3 4 5। सर यो दुईमा पर्यो, यहाँ इन छ नि, यो इनलाई मैले दुईमा पारेँ सर। अनि यो 1 2, सुन न, एउटाले नम्बरिङ प्रायोरिटी कस्तो गर्यो थाहा छ? 1 2 3 4 5। अनि यसलाई मैले के भने थाहा छ? रङ भने। वाइ रङ? किन रङ? माथि पढ्ने, माथि पढ्ने रङ। किन रङ? वाइ? किन? Because ene is given least number, ene is given least number, ene is given least number, इनलाई list number दिइन्छ। Ene is given least number only if ene and yne are present at equidistance, ene and yne are present at equidistance. यो भनेको नि त माथि मैले लेखिसकेको नि त। इनलाई तब प्रायोरिटी दिने जब इन र आइन एक एकमा अथवा दुई दुईमा अथवा तिन तिनमा लाइ गर्छ, त्यति बेला मात्र प्रायोरिटी दिने के। हेर न, because ene is given least number. यो रङ किन भयो? रङ किन भयो भनिसकेपछि इनलाई लिस्ट नम्बर तब दिइन्छ जब इन र yne are present at equidistance। तिनीहरू इक्विडिस्टेन्समा छ भने मात्र इनलाई प्रायोरिटी दिने, नत्र त यसको राइट एन्सर त के भयो? यहाँ हेर त, यसको राइट एन्सर के भयो त? यसको राइट एन्सर भयो, हेर त, यसको राइट के भयो त? यसको राइट नम्बरिङ के भयो? हेर त, यसको राइट नम्बरिङ त हामीले पहिला त यसैलाई दिन पर्यो नि त। अब त यसैलाई दिन पर्यो नि त। 1 2 3 4 5। यहाँ पो हेर न, यहाँ पो यताबाट गरे पनि 1 2 3 4 5 6, वानमा के थियो? इन हुन्थ्यो। यताबाट पो गरे पनि वानमा आइन हुन्थ्यो। अब यसमा झन्झट थियो नि, वानमा इन छ, वानमा आइन छ, अब कसलाई प्रायोरिटी दिने हो? त्यति बेलाको केसमा इनलाई प्रायोरिटी दिने आइन भन्दा। अब त अभियसली लिस्ट नम्बर हामीले सफिक्स वानलाई लिस्ट नम्बर दिन पर्यो नि त। यहाँ हेर न, यहाँबाट वान हेर न, 1 2 3 4 5। अब वानमै सफिक्स वान आइरहेछ भने, वानमै हाम्रो सफिक्स वान वानमा आइरहेछ भने, एक नम्बरमै हाम्रो सफिक्स वान आइरहेछ भने हामीले यताबाट नम्बर गरेर 1 2 3 4 5, 2 नम्बरमा किन जाने? 2 नम्बरमा किन जाने हो? यो ख्याल गर्न पर्यो कि एक नम्बरमै यताबाट गर्दा 1 2 3 4 5 गर्दा एक नम्बरमै सफिक्स वान आइरहेछ भने हामी यताबाट गरेर 2 नम्बरमा सफिक्स वान ल्याउन किन जाने? माथि पो एक नम्बरमा यताबाट गर्दा पनि एक नम्बरमै सफिक्स वान आएको थियो जुन इन थियो। यताबाट गर्दा पनि एक नम्बरमै सफिक्स वान, हेर न, यताबाट गर्दा पनि एक नम्बरमै सफिक्स वान आएको थियो जुन आइन थियो। अब यसमा हल्का कन्फ्युज भएको थियो, त्यही भएर त्यति बेला इनलाई प्रायोरिटी दिने आइन भन्दा। अब यो क्वेसनमा हेर त, यो क्वेसनमा त एक नम्बरमै हाम्रो सफिक्स वान आइरहेछ नि, चाहे इन आओस् चाहे आइन आओस् एक नम्बरमा आइरहेछ नि। उताबाट गर्दा त दुई नम्बरमा आइरहेछ भनिसकेपछि एक नम्बरलाई प्रायोरिटी दिन पर्यो नि, त्यो ख्याल गर्ने के। यो इम्पोर्टेन्ट भयो के यो चिज। हेर त, जुन मैले तिमीलाई सिकाएको थिएँ नि, यो चिज इम्पोर्टेन्ट भयो के, यो चिज बुझ्यौ? ल ठिक छ। नाम लेख्न सबैलाई आउँछ। प्रिफिक्स टू हेर्ने, प्रिफिक्स टू छैन, प्रिफिक्स वान हेर्ने, प्रिफिक्स वान छैन। वर्ड रुट के भयो? पेन्ट। अब हेर, वर्ड रुट पछि सफिक्स वान हेर्ने, सफिक्स वान के छ? सफिक्स वान नेमिङ गर्दा जहिले पनि प्रायोरिटी इनलाई दिने कि आइनलाई? इन पहिला लेख्ने कि आइन? इन लेख्ने नि, ई पहिला आउँछ नि वाइ भन्दा त, ई पहिला, इला लेख्ने। Pent, pent, suffix one, ene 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 कति नम्बरमा इन छ? 3 number, pent 3 ene। अनि अब सफिक्स वान अझै भ्याइए छैन, कति नम्बरमा आइन छ? 1 आइन है, बुझ्यौ? 3 इन 1 आइन है, 3 इन 1 आइन है, बुझ्यौ? बुझिरहेछौ कि नै? ल ठिक छ। अब अर्को क्वेसन हेरौँ है।
हेर त, CH3 C triple bond C CH CH2। यो गर त, यो चाँडो गर, चाँडो गर, पज गरेर गर, भिडियो पज गर अनि गर, चाँडो पज गरेर गर। गर्यौ? गर्यौ कि नै? गर्यौ होला है। अब के हुन्छ? 1 2 3 4 5 हुन्छ के। यताबाट किन भएन रे? 1 2 3 4 5 किन भएन रे? 2 नम्बरमा जान भन्दा त 2 नम्बरमा सफिक्स 1 चाहे इन आओस्, चाहे 1 आइन आओस्, चाहे के आओस्, चाहे इन आओस्, चाहे आइन आओस्, त्यो त हेर न यताबाट 2 नम्बरमा आइरहेछ, यताबाट 1 नम्बरमा आछ भने किन छोड्ने? 1 नम्बरमै आछ भने त किन छोड्ने? अघि नै पो माथि यो केस याद गर्ने के, त्यही भएर यो चाहिँ भेरी इम्पोर्टेन्ट मान्छु के मैले, भेरी इम्पोर्टेन्ट छ के यो। हेर न, इक्विडिस्टेन्समा आयो भने इनलाई प्रायोरिटी दिने, इक्विडिस्टेन्समा आयो भने इनलाई प्रायोरिटी दिने आएन भने त यो त हामीले जहाँ माथि पनि त गरेको थियो के रे, माथि पनि त गरेको थियो के रे, कुन केसमा गरेको थियो थाहा छ? माथि डिफ्रेन्ट प्रिफिक्स टूमा हेर न, गएर माथि डिफ्रेन्ट प्रिफिक्स टूवाला केस हेर त, डिफ्रेन्ट प्रिफिक्स टूवाला केस हेर त, माथि गएर डिफ्रेन्ट प्रिफिक्स टू, यसमा हेर त, यसमा हेर त, यसमा हेर त, के गरेको थियो? Give least number as possible गरेको थिएन, गरेको थिएन? त्यो त त्यही केस त हो नि तल पनि। अनि naming priority according to alphabetical order तल पनि त्यही गरेको थिएन, तल पनि त्यही गरेको छैन र? हेर त, हेर न, डिफ्रेन्ट सफिक्स वानमा give least number as possible, numbering priority भनेको लिस्ट नम्बर एज पोसिबल। हामीले यहाँ 1 दिन सक्छौँ भने 1 दिउँ होइन, लिस्ट नम्बर एज पोसिबल। त्यही खेल खेल त खेलिरहेछौँ नि माथिको डिफ्रेन्ट प्रिफिक्स टूवाला के, डिफ्रेन्ट प्रिफिक्स टूवाला केस नै त हो नि, डिफ्रेन्ट सफिक्स वान भनेको त एउटै त हो नि। तर इन र आइनवाला केसमा यदि इक्विडिस्टेन्समा छ भने चाहिँ कसलाई प्रायोरिटी दिने रहेछ त? इनलाई प्रायोरिटी दिने जहिले पनि नम्बरिङ गर्दा। त्यही भएर यो क्वेसन इम्पोर्टेन्ट भयो। यो त सामान्य क्वेसन भयो के रे, यो त सामान्य भयो के रे। हामीले जहिले पनि नम्बरिङ गर्दा के गर्नु पर्यो त? 1 आउँछ भने किन टूमा जाने? 1 2 3 4 5 यही नै राइट भयो। किन हामी यता जाने त? किन हामीले यसरी नम्बरिङ गर्ने त? 1 2 टूमा आयो नि त यहाँ त होइन, लिस्टमा यहाँ वानमै आइदियो। ल ठिक छ, बुझ्नेले बुझिहाल्यो। ल यसको नम्बरिङ गरेर प्रिफिक्स टू छैन, प्रिफिक्स वान छैन, नम्बर नेमिङ के, नेमिङ, सरी नम्बरिङ त गरिसक्यो, नेमिङ गर्दा प्रिफिक्स टू हेर्ने छैन, प्रिफिक्स वान हेर्ने छैन, वर्ड रुट हेर्ने छ, के छ? पेन्ट। अनि इन पनि छ, आइन पनि छ। वर्ड रुट पछि सफिक्स वान हेर्ने, सफिक्स वान हामीसँग के के छ? यो पनि सफिक्स वान हो, यो पनि सफिक्स वान हो, दुईटा सफिक्स वान छन्। एउटा सफिक्स वान के छ त? इन छ, एउटा सफिक्स वान के छ त? आइन छ होइन। कुन पहिला लेख्ने त? ई पहिला लेखिन्छ है, पेन्ट। अनि कति नम्बरमा इन छ? 1, पेन्ट 1 इन। अनि कति नम्बरमा आइन छ? 3 आइन है, पेन्ट 1 इन 3 आइन है, पेन्ट 1 इन 3 आइन। बुझ्यो? बुझिरहेछौ? बुझिरहेछौ? बुझ्नु पर्यो है, बुझ्नु पर्यो। ल पेन्ट 1 इन 3 आइन है। अब टाइप फोरमा के त? टाइप फोरमा सफिक्स टू वानली। टाइप फोर हेर त, टाइप फोरमा के क्वेसन गर्ने त? Suffix two only. Suffix two only हैन, सफिक्स टु अन्ली। ल ठिक छ। ल सफिक्स टु अन्ली है, सफिक्स टु अन्लीमा पनि केस वान केस टू गर्ने, त्यसरी नै केस वान हेर त, केस वान हेर, सफिक्स टु अन्लीमा पनि केस वान हेर त, केस वानमा के छ त? Same suffix two, same suffix two वाला क्वेसन गरौँ, त्यसपछि डिफ्रेन्ट सफिक्स टू वाला गरौँला हैन। क्वेसन यहाँ हेर, सेम सफिक्स टू है। ल सेम सफिक्स टूमा यस्तो गर त। अर यसैलाई यसरी पनि लेख्न सकिन्छ, CH2OH, यसरी CH2OH एउटै त हो होइन? यसरी पनि कहीँ कहीँ लेखेको हुन्छ, त्यही भएर क्या सामान्य तरिकाले बुकमा यसरी लेखेको हुन्छ क्या, तेर्साएर भन्दा थाडेर लेखेको हुन्छ क्या, त्यही भएर मैले यसरी लेखिदिएको है। केही होइन, एउटै हो। सुझाव पछि थाहा पाउँछौ, अहिले पो 11मा छौ, बेसिकबाट पढ्दैछौ र थाहा छैन यस्ता कुराहरू। यो त यही त हो नि, तेर्सरी लेखे पनि ठाडेरी लेखे पनि है। ल ठिक छ, ओके। ल हेर त, नेमिङ गर, ए सरी नम्बरिङ गर। सामान्य 1 2 अथवा 1 2 जे गरे पनि भयो। यसलाई यसमा गरौँ है, यो ठिक छ, यो यही हो, यसरी पनि लेखिन्छ भन्ने याद गर्ने है। ल यहाँ हेर त, नम्बरिङ गर्दा यता पनि गरे भयो 1 2। अब नेमिङ गर, नेमिङ चाँडो चाँडो, naming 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 naming. Prefix 2 छ छैन, प्रिफिक्स 1 छ छैन, वर्ड रुट छ छ छ, के छ? मिथ इथ, इथ वर्ड रुट होइन। अनि वर्ड रुट पछि सफिक्स 1 छ छ दाइ। सफिक्स 1 के छ दाइ भन्यो भने सफिक्स 1 एन छ, ANEN छ, इथेन होइन। अनि दाइ सफिक्स 2 छ कि नै? छ त, यत्रो दुईटा सफिक्स 2 देखेनौ? कति कतिमा छ त? कति कतिमा छ? 1, 2मा छ, एउटै टाइप अफ छ दाइ। के छ? डाई। ओएच को सफिक्स 2 के हुन्छ हेर त, ओएच को सफिक्स 2 के हुन्छ हेर त, ओएच को सफिक्स 2 हेर त, ओएच को सफिक्स 2 के हुन्छ? ओएच को सफिक्स 2 अल हुँदैन, ओएच को सफिक्स 2 अल हुँदैन। हेर न, नम्बरिङ गर्दा जहिले पनि नेमिङ गर्दा के गरेँ मैले? प्रिफिक्स 2 खोजेँ, त्यसपछि प्रिफिक्स 1 खोजेँ, त्यसपछि वर्ड रुट, त्यसपछि के खोजेँ? सफिक्स 1 खोजेँ, सफिक्स 2 होइन। प्रिफिक्स 2 त्यहाँ थिएन, प्रिफिक्स 1 त्यहाँ थिएन, वर्ड रुट के लेखेँ त्यहाँ? वर्ड रुट मैले के लेखेँ त? वर्ड रुट के लेखेँ त्यहाँ? इथ लेखेँ होइन। सफिक्स 1 के लेखेँ? एन लेखेँ। अब सफिक्स 2 के लेख्छु त? सफिक्स 2 के लेख्छु त होइन? ओइक एसिड लेख्छु, ए ओइक एसिड नै OL all लेख्छु, किनकि त्यहाँ एल्कोहल छ, ओएच छ। यहाँ हेर त, ओएच छ, त्यहाँ के छ? ओएच छ, दुईटा ओएच छ, त्यही भएर डाई अल लेख्छु। बुझ्यौ? बुझ्यौ? बुझ्नु पर्यो। CH2 CH2 COH CH2 COH। ल गर त यसलाई, यो यसको एन्सर देऊ त मलाई, यसको एन्सर देऊ, चाँडो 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 चाँडो, मलाई यसको एन्सर चाहियो। गर गर, यसको एन्सर गर। अब यसपछि हामी केसमा जान्छौँ थाहा छ? ल यसको एन्सर चाँडो गर, चाँडो चाँडो गर्नु पर्यो, चाँडो। ल इजी छ है, इजी छ है। नम्बरिङ गर्दा के गर्ने? नम्बरिङ गर्दा यहाँबाट नम्बरिङ गरेको थिएन, यहाँबाट नम्बरिङ गरेको थिएन, 1 2 3 4 गरेको थिएन। किन गरेको थिएन? किनकि ओएच भनेको यस्तो सफिक्स 2 हो जसमा कार्बन छैन, कार्बन कन्टेनिङ सफिक्स 2 लाई मात्र नम्बरिङ गरिन्छ। हेर न, यो सिओएच भनेको के हो? सिओओएच, यो पनि त के हो? यो एसिड हो, यो एसिड हो। यसलाई के भनिन्छ? यसलाई पनि सफिक्स 2 भनिन्छ, सफिक्स 2 मै गनिन्छ, तर यो कार्बन कन्टेनिङ सफिक्स 2 हो, त्यही भएर यसलाई नम्बरिङ गर्दा यसको कार्बन काउन्ट गरिन्छ। जस्तै यहाँबाट गरे पनि भयो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। अब लेख त, चार चाँडो लेख त, चार चाँडो लेख त, के भयो? प्रिफिक्स 2 छ छैन सर, प्रिफिक्स 1 छ छैन सर, वर्ड रुट छ छ सर, के छ? चारवटा कार्बन भनिसकेपछि ब्युट छ। अनि वर्ड रुट पछि के छ? के छ सर? वर्ड रुट पछि के छ? वर्ड रुट पछि उस छ सर, के छ? वर्ड रुट पछि के आउँछ अरे? सफिक्स 1, सफिक्स 1 छ सर, छ, एन छ। अनि सफिक्स 2 छ, छ सर, सफिक्स 2 छ नि त, 1 र 4मा सिओएच छ। सिओएच को सफिक्स 2 के हुन्छ त? माथि हेर त, सिओएच को सफिक्स 2 के हुन्छ हेर त, सिओएच को सफिक्स 2 के हुन्छ? Oic acid. सिओएच को सफिक्स 2 के हुन्छ त? सफिक्स 2 ओइक एसिड है, ओइक एसिड। यहाँ हेर त, अब लेख, ल यहाँ हेर, ब्युटेन 1,4 डाइओइक एसिड है। यस्तो लेख्न जान्न पर्यो है, यिनी क्वेसनहरू गर्न सक्न पर्यो। ल।
ल गर त, नम्बरिङ गर, नम्बरिङ गर, नम्बरिङ गर। 1 2 3 4 5। यताबाट किन गर्नु भएन सर भनौँला। 1 2 3 4 5 एउटै आउँछ, 2 र 4मै आउँछ होइन। यहाँ हेर न, यताबाट गर्दा पनि 1 2 3 4, 2 र 4मै आयो, C double bond O, C double bond O, 2 र 4मै आयो। यताबाट गर्दा पनि 1 2 3 4, 2 र 4मै आयो, जताबाट गरे पनि भयो। ल गर त, 1 2 3 4 5। हामीले कस्तो टाइप अफ क्वेसन गर्दैछौँ? सेम सफिक्स टु होइन, जस्तै OH OH, suffix two suffix two, same suffix टुवाला भयो। अहिले डिफ्रेन्ट सफिक्स टुवाला पनि गर्छौँ है, सेम सफिक्स टुवाला क्वेसन गर्दैछौँ होइन। यहाँ हेर त, सेम सफिक्स टुवाला, यहाँ हेर न, suffix two suffix two, same suffix टुवाला question गर्दैछौँ नि। मैले टाइपले तिमीहरूलाई क्वेसन सजिलो हुन्छ भनेर, बुझ्नलाई सजिलो हुन्छ भनेर टाइप वाइज पढाएको छु है, चिन्ता नगरौँ। अब लेखौँ, यसको एन्सर लेख त। प्रिफिक्स टू छ? छैन। प्रिफिक्स वान छ? छैन। वर्ड रुट छ? छ। के छ? पेन्ट। अनि सफिक्स वान छ? छ, एन। यो के हो? यतिलाई वर्ड रुट भन्ने हो, यतिलाई सफिक्स वान भन्ने हो। सफिक्स टू छ? छ सर। के छ सफिक्स टू? सफिक्स टू के छ? C double bond O, C double bond O. यो सफिक्स टू हो कि नै? माथि हेर न, माथि हेर, किटोन होइन त्यो, उहाँ हेर त, सी डबल बोन्ड ओ, ए सी डबल बोन्ड ओ, यता पनि आर, यता पनि आर भनेको यता पनि CH3, यता पनि CH3, अथवा कार्बन कन्टेनिङ ग्रुप भन्न खोजेको के आर भनेको। यहाँ हेर, के लेख्ने? अन लेख्ने होइन। किटोनको सफिक्स टू के हुँदो रहेछ त? अन हुँदैन र? अन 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 हुँदैन र? ल हेर, टू र फोरमा के छ त? सी डबल बोन्ड ओ छ, ओन। भनिसकेपछि 2 र 4मा डाई अन। बुझिरहेको छौ? यति चाहिँ बुझ्नु पर्यो है, यति चाहिँ बुझ्नु पर्यो। अब यति गरिसकेपछि तिमीहरूलाई के गरौँ त? तिमीहरूलाई के त्यसपछि रुक है, त्यसको भयो। अब अरू सफिक्स टू के के रह्यो त? हेर त माथि, अब त सक्छौ होला है। सकिन्छ है। सकिन्छ, नत्र अब अल्डिहाइडको पनि गरिदेऊ न। ल यहाँ हेर, नम्बरिङ गर, नम्बरिङ गर। अब एउटाले नम्बरिङ यहाँबाट गरिरहेछ, 1 2 गरिरहेछ। यचलाई कहिले नम्बर गर्न मिल्छ? हाइड्रोजनलाई नम्बर गर्न मिल्छ? नम्बरिङ त कार्बनलाई गर्ने हो नि, कार्बनबाट गर्ने हो नि, कार्बनलाई गर्ने हो कि नम्बरिङ? थाहा छैन र अझैसम्म? माथि त्यत्रो पढेनौ, अरू लेक्चर हेर माथिको। वानबाट गर्ने हो नम्बरिङ, हाइड्रोजनलाई गर्ने हो नम्बरिङ, गलत भएन यहाँ सिम हो। यताबाट गर्ने नम्बरिङ 1 2 3, भ्याइयो नम्बरिङ, भ्याइयो के यहाँ। अब एउटाले यताबाट होइन र सर भन्यो, हो त भाइ, एउटै त हो नि। हेर न, 1 2 3 गरे पनि 1 र 3मा परिरहेछ, यता पनि 1 2 3 गऱ्यो भने पनि 1 र 3मा परिरहेछ होइन र? यो ग्रुप के, यो ग्रुप एउटा ग्रुप होइन, सिएचओ भन्ने ग्रुप होइन, यो भनेको सिएचओ भन्ने ग्रुप होइन। एउटा सिएचओ भन्ने ग्रुपलाई के भनिन्छ हेर त, ए सिएचओ, यसलाई के भनिन्छ? सिएचओ पनि लेख्न मिल्छ के, जस्तै सी डबल बोन्ड ओ हो, एच हो के, अथवा सिएचओ पनि लेख न। यसको सफिक्स टू के हुन्छ त? अल हुन्छ के, एएल अल हुन्छ है। ल यहाँ हेर त, यहाँ हेर त, हामीसँग के छ? प्रिफिक्स टू छ? छैन। प्रिफिक्स वान छ? छैन। के छ अब? वर्ड रुट छ? छ सर। के छ वर्ड रुट? वर्ड रुट के छ त? वर्ड रुट के छ त? प्रोप छ, प्रोप छ। वर्ड रुट के छ? प्रोप छ। अनि हाम्रो सफिक्स वान छ? छ, एन छ, प्रोपेन छ। अनि हाम्रो के छ त? सफिक्स टू छ? छ त हाम्रो सफिक्स टू। यो एउटा सफिक्स टू, दुईटा सफिक्स टू, एउटै same type of suffix two हो नि त। 1 र 3मा छ, के अरे 1 र कति कतिमा छ अरे? 1 र 3मा कति कतिमा छ अरे? 1 र 3मा छ, दुईटा छ, एउटै हो, डाइअल, एएल होइन। यो सफिक्स टूलाई सफिक्स टू के लेखिन्छ यसको? एएल लेखिन्न र माथि लेखा छैन र मैले बक्समा? यो बक्स त पुरै जान्ने छ नि, कसको सफिक्स टू के भनेर त जानेछौ नि तिमीहरूले, जानेछौ कि नै कसको सफिक्स टू के हो भनेर? हेर त, एल्डिहाइडको के हो? एएल, एएल, एएल भनेर जाने हो कि नै? जाने हो कि नै? यो त जान्नु पर्यो नि, यो त पुरै मुखमा कण्ठ हुनु पर्यो नि पुरै है। ल, अब सेम सफिक्स टूवाला केस पनि भ्याइयोस्, डिफ्रेन्ट सफिक्स टूवाला गरौँ है, केस टू। ल यहाँ हेर त, केस टू। अब केस टू, केस वानमा सेम सफिक्स टू भयो, केस टूमा डिफ्रेन्ट सफिक्स टू है। यहाँ हेर त, केस टूमा डिफ्रेन्ट सफिक्स टू, केस टूमा हामीले के को बारेमा पढिन्छ? डिफ्रेन्ट सफिक्स टू। हेर है, केस टूमा के त? हेर त, केस टूमा डिफ्रेन्ट टू है, केस टूमा डिफ्रेन्ट के त? डिफ्रेन्ट सफिक्स टू है, different suffix two, different suffix two. ल यहाँ इम्पोर्टेन्ट पोइन्ट लेख त, यहाँ एउटा इम्पोर्टेन्ट पोइन्ट लेख्ने हो। यो चाहिँ, यो केस चाहिँ भेरी इम्पोर्टेन्ट भनेर लेख, यो केस भेरी इम्पोर्टेन्ट छ है। नोट राख त, नोट राख त। If two suffix, यदि दुईटा सफिक्स टु प्रेजेन्ट छ भने in question if two suffix to present, यदि दुईटा सफिक्स टु प्रेजेन्ट छ भने present, then one suffix two remain, suffix two होइन, यदि दुईटा सफिक्स टु छ भने one suffix two become one least priority suffix two, one least priority suffix two become prefix two, suffix two, handwriting कस्तो भएको ल हेर, suffix two become prefix two. यो चाहिँ ख्याल गर्नु पर्यो है, यो चाहिँ ख्याल गर्नु पर्यो। यदि क्वेसनमा दुईटा सफिक्स टु दिइरहेछ भने एउटा लिस्ट प्रायोरिटीवाला, लिस्ट प्रायोरिटीमा राखेको सफिक्स टूलाई चाहिँ हामीले के मान्नुपर्छ? प्रिफिक्स टु कन्सिडर गर्नुपर्छ है। यो चाहिँ ख्याल गर्न पर्यो डिफ्रेन्ट सफिक्स टूको केसमा। सर के भन्नुभयो, एउटा क्वेसनबाट बुझाउनु भन्यो भने पनि मैले बुझाइदिन्छु तिमीहरूलाई, केही प्रब्लम भएन। हेर त मजाले बुझ्ने है। CH2, हेर त CH2 OH CH2 CH2 COOH। हेर त यो पनि सफिक्स टू हो, यो पनि सफिक्स टू। हेर त यो पनि के हो त? यो पनि सफिक्स टू नै हो, सफिक्स टू नै हो नि त एल्कोहल, यो पनि सफिक्स टू नै हो। तर प्रायोरिटीमा सफिक्स टूलाई के मानिन्छ त? सिओएच हो नि त प्रायोरिटी। माथि हेर त कसलाई प्रायोरिटी दिने अरे, यहाँ हेर त सफिक्स टूको प्रायोरिटी अर्डर हेर त, सफिक्स टूको प्रायोरिटी अर्डर हेर त, सफिक्स टूको प्रायोरिटी अर्डर मैले माथि लेखाएको छु नि, सबैभन्दा धेरै प्रायोरिटी सिओएचलाई, त्यसपछि SO3H लाई। यिनी सबै के हुन् हाम्रो? यिनी सबै के हुन्? सफिक्स टू अथवा फङ्सनल ग्रुप भनिन्छ के, यिनीहरूलाई सफिक्स टू अथवा फङ्सनल ग्रुप भनिन्छ। यिनी सफिक्स टूमा हामीले प्रायोरिटी सबैभन्दा पहिला कसलाई दिने? सिओएचलाई, त्यसपछि SO3H लाई। सिओआर हाम्रो क्वेसनमा के के छ? सिओएच र ओएच भनिसकेपछि प्रायोरिटी के भयो? सिओएच। यो सफिक्स टू नै भयो, सफिक्स टू नै रह्यो। अब जुन यो सफिक्स टू थियो नि, अब यो प्रिफिक्स टू बन्यो के, बन्न गयो के क्वेसनले गर्दा के। क्वेसनमा यदि दुईटा सफिक्स टू छ भने जुन लिस्ट प्रायोरिटीवाला सफिक्स टू छ त्यो प्रिफिक्स टू बन्न जान्छ। हेर त ओएच को प्रिफिक्स टू, त्यही भएर त मैले यहाँ हेर न ओएच को प्रिफिक्स टू के हुन्छ त? हाइड्रोक्सी। यदि ओएचलाई प्रिफिक्स टूको रूपमा लिने हो भने त्यसलाई हाइड्रोक्सी लेख्नु पर्यो के। त्यही भएर त मैले यो टेबल बनाएको। अहिले दिमागमा आइरहेछ टेबल बनाउनुको कारण तिमीहरूलाई दिमागमा आइरहेछ अहिले हो, त्यही हो है। यदि कुनै पनि क्वेसनमा दुईटा सफिक्स टू दिएको छ भने एउटा सफिक्स टू सफिक्स टू नै हुन्छ, अर्को सफिक्स टू जुन चाहिँ लिस्ट प्रायोरिटीमा छ त्यो प्रिफिक्स टू बन्न जान्छ। अब त्यसलाई prefix two, as a prefix two treat गर्ने है, as a prefix two treat गर्ने। अब त्यो हाम्रो के भयो? प्रिफिक्स टू भयो है। अब त्यो सफिक्स टू भएन, अब त्यो अर्को के भयो? सफिक्स टू हो, तर त्यो के भयो? प्रिफिक्स टू बनिदियो के है। कुन केसमा त हो? त्यही भएर यो इम्पोर्टेन्ट केस हो के, त्यही भएर यो इम्पोर्टेन्ट भन्छु है मैले, त्यही भएर यो इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट है। यो जुन लाइन छ यो भेरी इम्पोर्टेन्ट लाइन हो है। अब हेर त प्रायोरिटी अर्डर यहाँ लेख न, यहाँ लेख, यहाँ जस्तै कन्फ्युज भयो भने लेख्न सक्छौ प्रायोरिटी अर्डर। यहाँ हेर न, प्रायोरिटी अर्डर त थाहा छ नि हामीलाई। प्रायोरिटी अर्डर के हो त? COH greater than OH हो। So OH is considered as prefix to, considered as prefix to है। त्यही भएर के भयो त? हेर न, ए प्रायोरिटी सिओएच को प्रायोरिटी धेरै छ ओएच भन्दा, त्यही भएर ओएचलाई के भन्ने त? OH is consider as prefix to. ओएचलाई मैले के मानिदिएँ? प्रिफिक्स टू मानेको है। ल यो ख्याल गर्ने। अब नम्बरिङ गर्दा जहिले पनि कसलाई गर्ने हो? नम्बरिङ गर्दा कसलाई गर्ने? सबैभन्दा पहिला सफिक्स टू, त्यसपछि के त? त्यसपछि सफिक्स वान। नम्बरिङ गर्दा प्रायोरिटी को कोलाई हो र? बिर्स्यौ र? सफिक्स टू, त्यसपछि सफिक्स वान, सफिक्स वान, त्यसपछि प्रिफिक्स टू हो कि होइन? प्रिफिक्स टू हो। यहाँ यो सफिक्स टू हो, यो प्रिफिक्स टू हो। भनिसकेपछि सफिक्स टूलाई सबैभन्दा नम्बर वान दिन पर्यो, नम्बर वान यसलाई दिन पर्यो। अब अर्को ओएच त हाम्रो प्रिफिक्स टू बनिसक्यो, त्यही भएर 1 2 3 4 प्रायोरिटी दियो। अब लेख्दा नेमिङ गर्दा कसलाई लेख्ने हो? पहिला सुरु नेमिङ गर्दा कसलाई लेख्ने हो रे? प्रिफिक्स टूलाई लेख्ने हो। अब हामीसँग प्रिफिक्स टू त यो छ नि त, हेर ओएचको प्रिफिक्स टू के हुन्छ? हेर न, दुईटा सफिक्स टू हुँदा हुँदा पनि, सफिक्स टू हुँदा हुँदा पनि प्रिफिक्स टू बन्न पुग्यो के? के कारणले गर्दा? किनकि अर्को त्योभन्दा हायर अर्डरको सफिक्स टू आएको कारणले गर्दा। याद गर्नु पर्यो, सफिक्स टू हुँदा हुँदा पनि प्रिफिक्स टू किन बन्न जान्छ? त्योभन्दा हाई अर्डरको सफिक्स टू आएको कारणले गर्दा। ओएचलाई प्रिफिक्स टूको आधारमा के लेख्ने? प्रिफिक्स टूको आधारमा के लेख्ने ओएचलाई? हेर त, ओएचलाई यदि प्रिफिक्स टूमा लेख्न पर्यो भने, ओएचलाई एज अ प्रिफिक्स टू लेख्न पर्यो भने के लेख्ने? हाइड्रोक्सी। त्यही भएर नेमिङ गर्दा जहिले पनि पहिला के लेख्न पर्छ? नेमिङ गर्दा प्रिफिक्स टू। हामीसँग यो क्वेसनमा प्रिफिक्स टू छ कि नै? छैन। सर यो पनि त सफिक्स टू हो। होइन के भाइ, यो प्रिफिक्स टू बनिसक्यो के, बनिसक्यो, किनकि दुईटा सफिक्स टू आछन् नि, दुईटा सफिक्स टू आछन् भने एउटा प्रिफिक्स टू बनिहाल्छ। कुन बन्छ? प्रायोरिटी अर्डर अनुसार बन्छ के। जस्तै सिओएचको हाई प्रायोरिटी छ भने सिओएच सफिक्स टू नै भयो, ओएच प्रिफिक्स टू बन्यो। हेर त हामीसँग यो प्रिफिक्स टू छ भनिसकेपछि 4 नम्बरमा के छ त? प्रिफिक्स टू छ, यानि कि हाइड्रोक्सी छ, प्रिफिक्स टू भ्याइयो। प्रिफिक्स वान छ? छैन। अब वर्ड रुट हेर्ने, वर्ड रुट छ? छ, ब्युट। अनि सफिक्स वान छ? छ, एन। अनि सफिक्स टू छ? छ। कतिमा छ? वान। के छ? सिओएच भनिसकेपछि ओइक एसिड छ। अनि यो के हुन्छ त? यो ए क्यान्सल हुन्छ, यो ई क्यान्सल हुन्छ नि त, यो ई क्यान्सल हुन्छ, त्यो याद गर्ने है। ल यो भयो है। ल हेर त, दुईटा उस गरेर पनि मैले तिमीहरूलाई सिकाइदिएँ। ल ल अब हेर त अरू के हेर्छौ? ल यहाँ हेर त, NH2 CONH2, NH2 CONH2, NH2 CONH2। हेर त, NH2 CONH2 बुझिरहेको छौ? NH2 CONH2। यहाँ हेर त, हेर CONH2 र NH2 दुइटै के हुन् त? सफिक्स टू हुन्, हो कि होइन? दुइटै के हुन्? सफिक्स टू हुन्। हेर न, CONH2 र NH2 दुइटै सफिक्स टू हुन्, हुन् कि नै? हुन् कि नै? प्रायोरिटी कसलाई दिने? दुइटै आछ भने, दुइटै आछ भने प्रायोरिटी CONH2लाई दिने, त्यसपछि NH2लाई दिने। यहाँ सुन न, जुन यो दुईटा सफिक्स टू भयो नि, यहाँ हेर त, यहाँ दुईटा, यो क्वेसनमा दुईटा सफिक्स टू भयो नि त, यो क्वेसनमा कतिवटा सफिक्स टू भयो? दुईटा सफिक्स टू भयो कि नै? यहाँ हेर न, यहाँ हेर न, एउटा CONH2 एउटा सफिक्स टू भयो, यो पनि सफिक्स टू नै भयो, यो पनि सफिक्स टू नै भयो, यो NH2 पनि सफिक्स टू नै भयो, सफिक्स टू नै भयो होइन? यहाँ लेख त, यहाँ लेख त, फेरि यहाँ माथिको जस्तै लेख, Priority order, priority order. यहाँ हेर त, प्रायोरिटी अर्डर दुइटै सफिक्स, यहाँ दुईटा सफिक्स टू छ नि। यो क्वेसनमा दुईटा सफिक्स टू छ कि नै? यो पनि तिमीले जानेनौ। यो क्वेसनमा कतिवटा सफिक्स टू छ? दुईटा सफिक्स टू छ के। यहाँ हेर न, एउटा सफिक्स टू यो भयो, अर्को सफिक्स टू यो भयो। हेर त, ल यहाँ हेर, प्रायोरिटी अर्डर, कसको प्रायोरिटी अर्डर धेरै हुने रहेछ? सिओएनएच टूको प्रायोरिटी अर्डर के हुँदो रहेछ त? हेर त, रुक है, यहाँ हेर त, सी डबल बोन्ड ओ एनएच टूको प्रायोरिटी अर्डर के हुँदो रहेछ? धेरै हुँदो रहेछ एनएच टू भन्दा, एनएच टू भन्दा। त्यही भएर so NH2 is consider as prefix two। NH2 is considered as prefix two, as prefix two, prefix two, prefix टूको रूपमा हामीले केलाई कन्सिडर गर्यौँ त? NH2 is considered as prefix two। किन? किन? किनकि दुईटा सफिक्स टू छ भने क्वेसनमा एउटा अटोमेटिकली के बन्न जान्छ? प्रिफिक्स टू बन्न जान्छ। दुईटा सफिक्स टू छ भने क्वेसनमा जुन लिस्ट प्रायोरिटीको हो, प्रायोरिटी अर्डर कहाँबाट हेर्ने दाइ भन्यो भने यी मैले लेख्दैछु। यो सिओएनएच टू त फर्स्टमा आयो, त्यसपछि एनएच टू छ नि त, सिओएनएच टू सफिक्स टू नै रहन्छ, एनएच टू प्रिफिक्स टू बन्न चाहन्छ। हेर त, हेर त, एनएच टूलाई प्रिफिक्स टूमा, प्रिफिक्स टूको रूपमा लेख्न पर्यो भने एनएच टूलाई, हेर त, एनएच टूलाई एज अ प्रिफिक्स टू लेख्न पर्यो भने के लेख्छौँ हामीले? एमिनो लेख्छौँ। सिओएनएच टूलाई सफिक्स टूको रूपमा लेख्न पर्यो भने के लेख्छौँ? एमाइड लेख्छौँ। यहाँ हेर त, अब यहाँ हेर, अब यहाँ नम्बरिङ गर। नम्बरिङ गर्दा केही गर्नु पर्दैन, एउटा मात्र कार्बन छ, एक नम्बरिङ भयो, एक नम्बरिङ भयो, नम्बरिङ फिनिस भयो। अब नेमिङ गर। नेमिङ गर्दा जहिले पनि केलाई गर्ने हो? पहिलो पहिलो सुरु नेमिङ प्रिफिक्स टु। नेमिङ थाहा छैन र? नेमिङ प्रायोरिटी माथि हेर न, नेमिङ प्रायोरिटी, नेमिङ प्रायोरिटी थाहा भएन र? पहिला प्रिफिक्स टू, त्यसपछि प्रिफिक्स वान, त्यसपछि word root, suffix one, suffix two। यहाँ हामीसँग प्रिफिक्स टू छ कि नै, त्यति भन मलाई। यहाँ हामीसँग प्रिफिक्स टू छ कि नै, त्यति भन मलाई। प्रिफिक्स टू छ, छ नि दाइ, यो त प्रिफिक्स टू भइहाल्यो नि त। यो खासमा यो सफिक्स टू हो, यो सफिक्स टू हो, तर यदि दुईटा सफिक्स टू छ भने एउटा त हाम्रो प्रिफिक्स टू बनिहाल्छ के अरे। तपाईँले भन्नुभएको हो, दुईटा सफिक्स टू छ भने एउटा त प्रिफिक्स टू बनिहाल्छ के अरे। भनिसकेपछि हेर न, यो पढ त, सिओएनएच टू र एनएच टूमा एनएच टू कम प्रायोरिटी छ, त्यही भएर NH2 is consider as prefix two। भनिसकेपछि हामीले पहिला सुरु नेमिङ गर्दा प्रिफिक्स टूलाई लेख्ने हो। एकमा के लेख्न पर्यो? वान। यो एनएच टूलाई प्रिफिक्स टूको रूपमा के लेखिन्छ त? हेर त माथि, एनएच टूलाई प्रिफिक्स टूको रूपमा के लेखिन्छ? एमिनो लेखिन्छ। वान एमिनो लेख, वान एमिनो, वान एमिनो है। अनि अब प्रिफिक्स टू पछि प्रिफिक्स वान छ? छैन। त्यसपछि वर्ड रुट छ? वर्ड रुट छ, छ, मिथ, वर्ड रुट मिथ छ। अनि सफिक्स वान छ? छ, एन, एन। सफिक्स टू छ? छ त, सफिक्स टू यति धेरै छ। सिओएनएच टूलाई के लेखिन्छ सफिक्स टूको रूपमा? हेर त, माथि हेर त, सिओएनएच टूलाई के लेखिन्छ? सिओएनएच टूलाई सफिक्स टूको आधारमा के लेख्यो? एमाइड। मिथेन लेख्यौ अनि एमाइड लेख, मिथेन एमाइड लेख। अनि यो काट्देऊ, यो काट्देऊ। अनि फाइनल एन्सर के भयो त? हेर त, फाइनल एन्सर के भयो? वान एमिनो मिथेन एमाइड भयो कि नै? हेर त, मिथेन एमाइड भयो कि नै? अर यसैको नाम युरिया हो कि नै? यसैको नाम युरिया लेखेको कि नै? युरियाको आइयुप्याक नेम लेख्न सिक्यौ कि नै? भर्खरै युरियाको आइयुप्याक नेम लेख्न सक्यौ? युरियाको आइयुप्याक नेम लेख्न सिक्यौ? हेर त, one amino methane amide or urea। हेर त, one amino methane amide or urea। युरियाको आइयुप्याक नेम आयो तिमीहरूलाई? युरियाको आइयुप्याक नेम आयो, आइयुपिएसी नेम युरियाको। अब सकिन्छ होइन? त्यही आधारमा लेखेको नि मैले। रुलको बाहिर गएको छु म? रुलभन्दा बाहिर गएको छु? गएको छैन नि। त्यही रुलमा आधार भएर लेखेको नि त। ल ठिक छ। अनि दाइ, म सर र टेबल हेर्दा यहाँनिर कन्फ्युज भएको थिएँ दाइ, अरू त थाहा भयो। ल ल, तपाईँले दुईवटा सफिक्स टू आएको छ भने एउटा प्रिफिक्स टू छ, यही प्रिफिक्स टूको आधारमा त्यही सेम भयो। अब त मजाले सकिन्छ।
अनि त यहाँनिर तपाईँले जब फर्माइल अक्जो, अक्जो किटो लेख्नुभयो, यो चाहिँ मैले अलि राम्रोसँग बुझेन भनेर भन्छौ। त्यसपछि मैले बुझाउँछु। ल यहाँ हेर है, अब त्यो बारेमा बुझाउ है। अब इम्पोर्टेन्ट भनेर तल लेख त्यो बारेमा। ल, इम्पोर्टेन्ट क्वेसन, दुईटा question important, important points, important point. हेर त, इम्पोर्टेन्ट पोइन्ट भनेर लेख त। ल है, इम्पोर्टेन्ट पोइन्ट है। एक नम्बर पोइन्ट लेख, if carbon of CHO group, CHO group भनेको aldehyde group, CHO group is present in main chain, is present in main chain, यदि मेन चेनमा प्रेजेन्ट छ भने then we have to use oxo, otherwise formyl, otherwise we use के त फर्माइल, हामीले नत्र फर्माइल युज गरिन्छ। दाइ के भन्नुभयो इङ्ग्लिस मैले बुझेन, अब के गर्ने त क्वेसनले बुझ्ने। ल ठिक छ है, अब के गर्ने क्वेसनले बुझ्ने है। ल यहाँ हेर त, एच एच यो क्वेसन उसैमा पर्छ है, दुईटा सफिक्स टू भएको क्वेसनमा पर्छ है। यो कस्तो टाइपमा पर्छ अरे, यो क्वेसन जुन अहिले गराइरहेको छु त्यो दुईटा सफिक्स टू, दुईटा डिफ्रेन्ट सफिक्स टू भएको टाइपमा पर्छ है। सी ओ सफिक्स टू चिन्ह त आउँछ केटाकेटी हो, सफिक्स टू चिन्ह त आउनु छ तिमीहरूलाई। यहाँ कतिवटा सफिक्स टू छ त्यति मलाई भन, कतिवटा फङ्सनल ग्रुप अथवा सफिक्स टू छ यो क्वेसनमा, कतिवटा फङ्सनल ग्रुप अथवा सफिक्स टू छ त्यति भन। How many functional group, how many suffix two भन। यो भर्खरै मैले दिएको क्वेसनमा कतिवटा सफिक्स टू छ? सफिक्स टू घोक्ने के माथि, सफिक्स टू यिनै त हुन् नि, सफिक्स टू, सफिक्स टू यिनै त हुन् नि। अब याद हुन पर्यो कि सफिक्स टू यिनै त हुन् सफिक्स टू। ल कतिवटा सफिक्स टू छ अरे? एउटा यो सफिक्स टू भयो सिओओएच, अनि एउटा यस्तो सफिक्स टू भयो सिएचओ होइन, यसलाई मैले सिएचओ पनि भनेको थिएँ। प्रायोरिटी अर्डर के हुन्छ? COH is greater than CHO भनिसकेपछि CHO is considered as prefix two, considered as prefix two. यो सिएचओ के बन्न गयो त? प्रिफिक्स टू बन्न गयो। अब नम्बरिङ गर्दा जहिले पनि कसलाई गर्ने हो त नम्बरिङ? सबैभन्दा पहिला नम्बरिङ कसलाई गर्ने हो त? सबैभन्दा नम्बरिङ पहिला कसलाई गर्ने? प्रिफिक्स टूलाई होइन, सफिक्स टूलाई। भनिसकेपछि नम्बरिङ कसलाई गर्न पर्यो? यहाँ गर्न पर्यो 1 2 3। बुझिरहेछौ? यहाँ पनि लेख्ने के, यहाँ पनि नत्र भए लेखेर हुन्छ के, यसरी लेख्ने के, प्रायोरिटी अर्डर भनेर लेखे हुन्छ के। जुन कन्फ्युजन छ नि, प्रायोरिटी अर्डर लेख। प्रायोरिटी अर्डरमा के लेख त? Priority order COOH greater than CHO भनेर लेख। So CHO is considered as prefix two, considered as prefix two, prefix टूको रूपमा सिएचओलाई कन्सिडर गरेको छ। अब हेर त नाम के भयो त? अब हेर नाम के भयो? अब हामीसँग नेमिङ गरौँ। नेमिङ गर्दा प्रायोरिटी जहिले पनि प्रिफिक्स टूलाई दिइन्छ। प्रिफिक्स टू छ, छ। सर प्रिफिक्स टू के भयो त? यो त सफिक्स टू होइन के भाइ, दुईटा सफिक्स टू छ भने एउटा प्रिफिक्स टू बनिहाल्यो के, त्यही भएर यसलाई प्रिफिक्स टू। सर यो प्रिफिक्स टूमा त यसको त दुईटा नाम छ त, खै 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 हेर त, हेर त माथि हेर त, यो अल्डिहाइडको सिएचओमा त सिएचओलाई प्रिफिक्स टूको रूपमा त फर्माइल पनि लेख्न सकिन्छ, अक्जो पनि लेख्न सकिन्छ। सर यहाँनिर के लेख्ने? अक्जो लेख्ने। किन अक्जो लेख्ने भनिसकेपछि, किन अक्जो लेख्ने रे, किन अक्जो लेख्ने रे? हेर न 3 नम्बरमा हेर न, सिएचओ ग्रुपको कार्बनलाई पनि काउन्ट गरेछौ नि, त्यति बेला अक्जो लेख्न पर्यो। त्यति बेला हेर न, फेरि फेरि भन, फेरि मसँग भन, सिओएच जुन यो छ नि, यो सिएचओ, यसलाई प्रिफिक्स टूको रूपमा के के लेख्न सकिन्छ? प्रिफिक्स टूको रूपमा अक्जो पनि लेख्न सकिन्छ, फर्माइल पनि लेख्न सकिन्छ। हामीले यहाँ अक्जो लेख्ने किनकि यसको कार्बनलाई काउन्ट गरिरहेछौँ नि, यसको कार्बनलाई काउन्ट गरिरहेछौँ भने अक्जो लेख्नु पर्यो के। भनिसकेपछि के भयो त? 3 अक्जो भयो कि नै? 3 अक्जो, प्रिफिक्स टू भ्याइयो। प्रिफिक्स 1 छ, छैन। वर्ड रुट छ, छ, प्रोप। सफिक्स 1 छ, छ, एन। सफिक्स 1 छ, एन है। सफिक्स 1 छ, एन है। सफिक्स 1 के छ? एन। अब सफिक्स टू छ, छ, प्रोपेन एन वानमा ओइक एसिड। के क्यान्सल गर्नु पर्यो? यो ई क्यान्सल गर्नु पर्यो हैन। अब अर्को क्वेसन दिन्छु मैले, अब अर्को क्वेसन। अब हेर त, यसैको नाम यसरी पनि लेख्न सकिन्छ के, जस्तै यसको नाम यसरी पनि लेख्न सकियो। यसरी पनि लेख्न सकिन्छ के यसको नाम। एक दुई, यसको कार्बन, यो कार्बन, यो कार्बनमा 3 लेखेन मैले, लेखेन है, लेखेन। अब के लेख्न सक्छौ भनिसकेपछि अब यसको नाम के हुन्छ त? यो हाम्रो प्रिफिक्स 2 हो, यसको प्रिफिक्स 2 को रूपमा दुईटालाई लेख्न सकिन्छ, दुईटा लेख्न सकिन्छ, कि त अक्जो लेखे पनि भयो, यसका प्रिफिक्स 2 कोमा के फर्माइल लेखे पनि भयो। अब हामीले यसलाई फर्माइल लेख्छौँ के। पहिला सुरु आइयुपेक नेमिङ गर्दा पहिलो लेख्ने भनेको कसलाई हो? प्रिफिक्स 2लाई लेख्ने हो नि। अब यो क्वेसनमा प्रिफिक्स 2 खोज्ने, सरी, यो क्वेसनमा प्रिफिक्स 2 खोज त, प्रिफिक्स 2 त यही त हो नि। अब यसको कार्बनलाई गर्ने छैन भने अब 2 नम्बरमा के लेख्न पर्यो? 2 फर्माइल लेख्न पर्यो के, 2 फर्माइल लेख्न पर्यो। यो बुझ्यो? 2 फर्माइल, यो प्रिफिक्स 2 भयो, यो प्रिफिक्स 2 भयो, यो प्रिफिक्स 2 भयो, बुझ्यौ? 2 फर्माइल, 2 फर्माइल। अब के लेख्न पर्यो? प्रिफिक्स 1 छ, छैन। पहिला आइयुपेक नेमिङ गर्दा सबैभन्दा सुरुमा लेख्ने भनेको प्रिफिक्स 2 हो। प्रिफिक्स 2 मैले लेखेँ प्रिफिक्स 2। फर्माइल किन लेखेँ, यहाँ अक्जो किन लेखेँ बुझ्यौ? यो सिएचओ को प्रिफिक्स 2 अक्जो कति बेला हुन्छ? यसको कार्बन काउन्ट भएको बेला। यो सिएचओ को प्रिफिक्स 2 फर्माइल कति बेला हुन्छ? As a formyl prefix 2 सिएचओ को कति बेला लेखिन्छ? जब यसको कार्बन काउन्ट हुँदैन तब लेखिन्छ। हेर त, अब प्रिफिक्स 2 लेख्यो, प्रिफिक्स 1 छैन। अब वर्ड रुटमा जाम, मिथ इथ, अनि सफिक्स 1 एन, अनि सफिक्स 2 1 ओइक एसिड, बुझ्यौ? यो काट्देऊ, बुझ्यौ? 2 फर्माइल इथानोइक एसिड भयो है। है, यो 1 नलेखे पनि हुन्छ, यो जुन 1 छ यो 1 नलेखे पनि हुन्छ हामीले, बुझ्यौ? बुझ्यौ कि नै तिमीहरूले? बुझ्नु पर्यो है यो। अब यहाँ हेर त, अब हामी के गर्छौँ भनिसकेपछि नोमेनक्लेचर केसको, साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर पढ्छौँ है। अब यहाँसम्म भ्याइयो सिम्पल नोमेनक्लेचर, हामीले के गर्यौँ? सिम्पल नोमेनक्लेचर हामीले भ्यायौँ है। एलिफ्याटिक वालामा नोमेनक्लेचर हेर त, सिम्पलवाला नोमेनक्लेचर भ्यायो। अब हेर, मैले यहाँ तिमीहरूलाई के पढाउँछु भनिसकेपछि nomenclature of the cyclic compound है, साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर पढ्ने है पहिला। अब साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर हेर त, Nomenclature of cyclic compound, nomenclature of cyclic compounds, nomenclature of cyclic compounds। हेर त, नोमेनक्लेचर अफ साइक्लिक कम्पाउन्ड हेर है, नोमेनक्लेचर अफ साइक्लिक कम्पाउन्ड। यसमा सर ख्याल गर्नु पर्ने कुराहरू दुई पोइन्टहरू लेख, ख्याल गर्नुपर्छ, यिनीहरू दुईटा पोइन्टहरू ख्याल गर्नुपर्छ है। हेर त, if carbon containing functional group, if लेख, if carbon containing, लेख त, if carbon containing functional group, if carbon containing functional group are directly attached, if carbon containing functional group are directly attached with ring, यो इङ्ग्लिस यत्तिकै लेखेको है, अहिले मैले क्वेसनबाट तिमीहरूलाई बुझाउँछु नै, थाहा छ नि तिमीलाई त। Then they are taken part as a ring होइन, then they are taken part of a ring, they are taken part of ring, तिनीहरूलाई रिङको पार्ट ल्याइन्छ है। ल, if number of carbon, हेर त, if number of carbon are same then priority of ring is greater than chain है। रिङको प्रायोरिटी धेरै हुन्छ है, यो चाहिँ ख्याल गर्नु पर्यो है। If number of carbon are same, यदि नम्बर अफ कार्बन सेम छ भने प्रायोरिटी, रिङको प्रायोरिटी धेरै हुने भयो है चेन भन्दा। रिङलाई हामीले प्रायोरिटी दिन पर्यो। केलाई प्रायोरिटी दिन पर्यो? रिङलाई प्रायोरिटी दिन पर्यो है। अब यहाँ हेर त, यहाँ हेर, when carbon is not numbered, when carbon of carbon containing functional group, when carbon of carbon containing functional group is not count, carbon containing functional group is not count, functional group is not count। हेर त, जब कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हुन्छ नि, जस्तै COOH भयो, यसको कार्बनलाई नम्बर दिइएन के, 1 नम्बर दिइएन, 2 3 1 नम्बर दिएन, नम्बर मिलेन भने त्यसलाई के को आधार लेख्ने त? हेर त, फङ्सनल ग्रुप लेख, यहाँ माथि फङ्सनल ग्रुप लेख, फङ्सनल ग्रुप लेख, अनि स्पेसियल सफिक्स लेख, स्पेसियल सफिक्स लेख है, फङ्सनल ग्रुप र स्पेसियल सफिक्स लेख है। यहाँ हेर त, COOH को यसको कार्बनलाई गन्नेन भने है, कार्बनलाई नम्बर दिइरहेको छैन भने यसलाई डाइरेक्ट कार्बोक्साइलिक एसिड लेख्न सकिन्छ। सिकाउँछु नि मैले, अहिले यो मात्र लेख, सिकाउँछु नि, यसलाई लागू गर्न त मैले सिकाइहाल्छु नि। अब COOR हेर त, COOR छ भने के लेख्ने त? कार्बोक्साइलेट लेख्ने है, कार्बोक्साइलेट लेख्न पर्यो है, बुझ्यौ? COCl छ भने COCl, COCl यसलाई यसरी पनि लेखिन्छ है, अर C double bond O OH यसरी पनि लेखिन्छ, यसलाई C double bond O OR भनेर पनि लेखिन्छ है। यो चाहिँ ख्याल गर्नु पर्यो। त्यहाँ मैले अहिले लेखेँ भन्दैमा त्यसरी लेखेको होइन है, यहाँ हेर्ने, ख्याल गर्ने, यसलाई यसरी पनि लेखिन्छ, फेरि C double bond O Cl लेखिन्छ है, यसरी लेखिन्छ के। जस्तै मैले COCl लेख्नु र यो लेख्नु भनेको एउटै हो के, यहाँ डबल बोन्ड ओ देखाइए छैन के ओ को, बुझ्यौ? ल, यसलाई के लेख्ने? कार्बोनाइल क्लोराइड है, कार्बोनाइल क्लोराइड लेख्ने है। अनि अब अरू के हुन्छ भनिसकेपछि CONH2, CONH2 अथवा यसलाई कसरी लेखिन्छ अरे? एमाइड होइन, CONH2 NH2। यसलाई के लेख्ने त? कार्बोक्जामाइड, कार्बोक्जामाइड यो लेख्न पर्यो। यिनीहरूको कार्बन काउन्ट भएन भने यिनीहरूलाई यसरी लेखिन्छ भनेर मैले बताएको है। सिएन, सिएनलाई के लेख्न पर्यो? कार्बोनाइट्राइल। के लेख्न पर्यो रे? कार्बोनाइट्राइल। सिएचओलाई के लेख्न पर्यो? कार्बल्डिहाइड। के लेख्न पर्यो? कार्बल्डिहाइड लेख्न पर्यो है। सिएचओलाई यति चाहिँ तिमीहरूले याद गर्नु पर्यो। याद त के गर्नु पर्यो? जब फङ्सनल ग्रुपको आधारमा, फङ्सनल ग्रुपमा यिनीहरूको नाम जे जे छ त्यहीको आधारमा त लेखिएको छ होइन, अनि अगाडि कार्बो राखेछ। बुझेछौ? मैले जे भने भर्खरैको बुझ्यौ? हेर न, यसलाई कार्बोक्जाइलिक एसिड भनिन्छ थाहा छ, यो अक्जाइलेट हो थाहा छ हामीलाई, सिओसिएललाई कार्बोनाइल ओनाइल ओइल क्लोराइड भनिन्थ्यो उता थाहा छ, यो एमाइड हो हामीलाई थाहा छ, यो नाइट्राइल हो हामीलाई थाहा छ, यो अल्डिहाइड हो हामीलाई थाहा छ। माथि फङ्सनल ग्रुप त याद गरे होला नि, फङ्सनल ग्रुपहरू याद छ कि नै? फेरि यो चाहिँ तिमीहरूको मुखमा हुनुपर्छ है। ओएच भनेको एल्कोहल हो, सिएचओ भनेको अल्डिहाइड हो, यो भनेको किटोन हो, यो भनेको नाइट्राइल हो, यो भनेको इथर हो। अब सिओएच भनेको कार्बोक्सिलिक एसिड हो, सिओआर भनेको इस्टर हो, एसाइल हेलाइड भनेको यो हो, सिओएक्स एक्सको ठाउँमा सिएल पनि हुन सक्यो होइन, एमाइन भनेको NH2 भनेको एमाइन हो, एमाइड भनेको यो हो होइन, नाइट्रो भनेको NO2 हो, सल्फोनिक भनेको SO3H। यो चाहिँ याद हुन पर्यो नि त है, नामसहित उताको सिम्बल पनि याद हुन पर्यो होइन, त्यसको फर्मुला के हो त्यो पनि याद हुन पर्यो। ल यति तिमीले बुझिसक्यौ। अब यहाँ क्वेसन हेर त, क्वेसन हेर त, क्वेसन हेर, यस्तो भयो होइन। अनि यसको ठाउँमा के लेखेको छु मैले यहाँ हेर, CH2 CH2 CH3 लेखेँ। हेर त अब के लेखौँ हेर न। अब के भनेको थिएँ, कुन मेन पार्ट भयो? यो मेन पार्ट हो कि यो मेन पार्ट? यहाँ मैले पहिले लेखेको छु if carbon containing functional group होइन, if number of carbon are same priority of ring is greater than chain. हेर न, यहाँबाट पनि एउटा दुईटा तिनवटा कार्बन छ, रिङमा पनि तिनवटा कार्बन छ, यहाँ पनि एउटा दुईटा तिनवटा कार्बन छ। भनिसकेपछि हाम्रो कुन कुन मेन पार्ट भयो? मेन पार्ट कुन भयो? रिङ भयो कि मेन पार्ट चेन भयो? भन त, रिङ मेन पार्ट भयो कि चेन मेन पार्ट भयो? रिङ मेन पार्ट भयो नि त। Priority given to the ring. रिङमा अब नम्बरिङ गर्न सुरु गर्नु पर्यो, रिङलाई नम्बर दिन सुरु गर्नु पर्यो। कहाँबाट नम्बर दिने त रिङलाई? रिङलाई कहाँबाट नम्बर दिने? अब यो ब्रान्च भयो के, यो हेर न, यो जति पनि छ ब्रान्च भयो कि, यही त भनेको नि। यहाँ हेर न, if number of carbon are same, यदि कार्बनको नम्बर हेर न रिङमा र यदि यो चेनमा कार्बनको नम्बर तिनवटा छ भने प्रायोरिटी कसलाई दिने त? रिङलाई दिने प्रायोरिटी। अब रिङमा मात्र नम्बरिङ गर्ने के, चेनमा नम्बरिङ गर्न पाइएन, रिङमा मात्र नम्बरिङ गर्ने के, रिङमा नम्बरिङ गर्ने। कहाँबाट नम्बरिङ सुरु गर्छ रिङमा? अब यो त मेरो प्रिफिक्स टू भइहाल्यो के अरे, यो त मेरो के भयो त? प्रिफिक्स टू ब्रान्च भइहाल्यो के अरे, प्रिफिक्स टू ब्रान्च भइएन। अनि यहाँबाट नम्बरिङ सुरु गर्न परेन, यहाँबाट जता गए पनि भयो 2 र 3। हेर त अब यसको नाम लेख त प्रिफिक्स टू। प्रिफिक्स टू लेखिन्छ कि नै? सबै सुरुमा नेमिङ गर्दा जहिले पनि केलाई नेमिङ गर्ने हो? Prefix to. एक नम्बरमा के छ त? 1 नम्बरमा प्रोपाइल छ, प्रोपाइल। यो पनि थाहा छैन र तिमीहरूलाई यार, नेमिङ प्रायोरिटी थाहा भएन र? छैन भने अघिल्लो लेक्चरमा हेर्ने। जहिले पनि नेमिङ गर्दा जहिले पनि जे केसमा पनि हरेक केसमा पनि जहिले पनि प्रिफिक्स टूलाई नेमिङ गरिन्छ। प्रिफिक्स टू यो आर, आरको ठाउँमा के हुन सक्यो त? तिनवटा कार्बन भयो भने के हुन्छ त त्यसको नाम? अल्काइलको ठाउँमा प्रोपाइल हुन्छ, प्रोपाइल हुन्छ ब्रान्चमा। यो त मेन चेनमा भएन नि त, यो त ब्रान्च भयो नि त। ब्रान्चलाई के भनिन्छ? प्रिफिक्स टू भएन, यो प्रिफिक्स टू भएन। प्रिफिक्समा एन लेख्न मिल्यो र आइल लेख्न पर्यो नि त, प्रोपाइल लेख्न पर्यो नि त। 1 प्रोपाइल भयो है, 1 प्रोपाइल। अब प्रिफिक्स टू पछि के हेर्ने? प्रिफिक्स 1 हेर्ने, प्रिफिक्स 1 हेर्ने। प्रिफिक्स 1 छ त, साइक्लो छ नि त। यो साइकल सुरु भयो नि त, साइक्लो लेख्न परेन। यहाँ हेर, प्रिफिक्स टू पछि प्रिफिक्स 1 लेखिन्छ, प्रिफिक्स 1 मा साइक्लो लेख्न परेन। अब बल्ल वर्ड रुट साइक्लो। अब 1 2 3 को वर्ड रुट कति हुन्छ? प्रोप। कुनै सिङ्गल, सबै सिङ्गल बोन्ड छ, डबल बोन्ड कतै पनि छ नि? छ कि नै? यतिमा डबल बोन्ड छ कि नै? छैन। एन सफिक्स वान पनि भ्याइयो। अब सफिक्स टू यो बुझ्यौ कि नै? यति बुझेछौ कि नै? फेरि यो बुझ्दिनँ के मान्छेले फेरि। यति के हो? Prefix two, prefix one, word root, अनि के हो त यो? सफिक्स वान है। के हो त यो? सफिक्स वान। बुझ्यौ? हो, यो कुरा चाहिँ बुझ्नु पर्यो। अर्को क्वेसन हेर। हेर, बुझ्यौ? अब हेर, अब कताबाट नम्बरिङ गर्नु पर्यो हेर त। अब कताबाट नम्बरिङ गर्नु पर्यो? अब नम्बरिङ मैले यहाँबाट गर्छु के। अब नम्बरिङ कसलाई दिन्छु? यसलाई दिन्छु के नम्बरिङ। नम्बरिङ जहिले पनि, नम्बरिङ गर्दा जहिले पनि कसलाई गर्ने हो? नम्बरिङ गर्दा जहिले पनि कसलाई गर्ने? सफिक्स टूलाई, त्यसपछि सफिक्स वानलाई, त्यसपछि प्रिफिक्स टूलाई, प्रिफिक्स टूलाई गर्ने हो कि नै? हेर न, सफिक्स टू कतै छ? छैन, कतै पनि छैन। सफिक्स वान छ? छ त, यो चेनमा छ। सफिक्स वान केमा छ? चेनमा छ भनिसकेपछि अब चेनलाई प्रायोरिटी दिन पर्यो के, चेनलाई प्रायोरिटी दिन पर्यो। अब यो मेरो ब्रान्च हुन्छ कि, यो मेरो ब्रान्च हुन्छ। यहाँ हेर न, 1 नम्बर यसलाई दिन्छु, 2 नम्बर यसलाई दिन्छु, 3 नम्बर यसलाई दिन्छु। यो 1 नम्बरमा जुन पनि छ नि, यो 1 नम्बरमा छ नि, यो सबै ब्रान्च भयो के, प्रिफिक्स टूको रूपमा ब्रान्च भयो के, यो ब्रान्च भयो। यो के भयो? ब्रान्च भयो के, बुझ्यौ? यो ब्रान्च भयो के, यो सबै के भयो त? ब्रान्च भयो, ब्रान्च भयो, यानि कि प्रिफिक्स टू भयो, यो प्रिफिक्स टू भयो, बुझ्यौ? अब 1 नम्बरमा के भयो त? यसको नाम के हो त? हेर त, प्रिफिक्स टूको आधारमा यसको नाम के हुन्छ? यसको नाम के हुन्छ प्रिफिक्स टूको आधारमा? तिनवटा कार्बन छ तर साइकलमा छ भनिसकेपछि 1 साइक्लो प्रोपाइल भयो कि नै? फर्स्ट सुरुमा लेख्ने भनेको प्रिफिक्स टू हो कि नै? प्रिफिक्स टू लेख्न पर्यो नि, 1 साइक्लो प्रोपाइल लेख्न पर्यो कि नै? यो प्रिफिक्स टू भयो, यो प्रिफिक्स टू। अब केमा जम्प गर्नु पर्यो? प्रिफिक्स वान। प्रिफिक्स वान छैन। अरे भाइ, अरे भाइ, माथि यो पो मेन चेन थियो, योलाई हामीले मेन चेन माने थियौँ, यो ब्रान्च थियो, यो ब्रान्च थियो, ब्रान्च भनेको यसलाई प्रिफिक्स टू माने थियौँ, प्रिफिक्स टू माने थियौँ र प्रिफिक्स वान त हाम्रो यो साइक्लो थियो नि त, त्यही भएर पो प्रिफिक्स वान साइक्लो थियो, अनि वर्ड रुट यही थ्रीवाला थियो होइन, त्यो गरेको। अब यहाँ त यही नै हाम्रो ब्रान्च भयो के, यही नै हाम्रो ब्रान्च भयो। किन यसलाई ब्रान्च मान्न पर्यो रे? किन यसलाई ब्रान्च अथवा प्रिफिक्स टू, यसलाई रिङलाई किन ब्रान्च मानेको भन त? किनकि हाम्रो चेनमा के छ त? चेनमा के छ त? सफिक्स वान आइदियो के। चेनमा के आइदियो त? सफिक्स वान आइदियो के। चेनमा सफिक्स वान आइदियो। जतातिर सफिक्स वान सफिक्स टू जतातिर आइन्छ नि त्यसलाई मेन मानिदिने हो के, बुझ्यौ नि? सफिक्स वान सफिक्स टू जतातिर आउँछ त्यसलाई मेन मानिदिने कि, अनि त्यसलाई मेन मानेर गर्ने। अब यो ब्रान्च भयो, यो ब्रान्चको रूपमा यसलाई ब्रान्च अथवा यही नै हाम्रो के भयो त? प्रिफिक्स टू भयो के, यही प्रिफिक्स टू। यसलाई प्रिफिक्स टूको आधारमा के लेखिन्छ थाहा छ? साइक्लो, साइकलमा छ, प्रोपाइल, प्रोपाइल लेख्न पर्यो के, 1 साइक्लो प्रोपाइल। अब प्रिफिक्स टू भ्याइयो, प्रिफिक्स वान छैन, अब केमा जान पर्यो? Word root. Word root के भयो? वर्ड रुट प्रोप, अनि 1 नम्बरमा इन। बुझ्यौ नि? ल बुझ्नु पर्यो है। ल यहाँ हेर त, अब हेर, नम्बरिङ गर्दा प्रायोरिटी कसलाई दिने? प्रायोरिटी कसलाई दिने? नम्बरिङ गर्दा प्रायोरिटी कसलाई दिने? हेर, प्रायोरिटी पहिला कसलाई दिने? सफिक्स टूलाई। हेर त, सफिक्स टूलाई, त्यसपछि सफिक्स वानलाई, त्यसपछि प्रिफिक्स टूलाई हो नि त। हेर त, यहाँ हाम्रो सफिक्स टू छ, सफिक्स टू छ भनिसकेपछि नम्बरिङ यहाँबाट हुने भयो नि त। सफिक्स टू भनेपछि नम्बरिङ यहाँबाट हुने भयो 1 अनि 2 3। म किन यता गएन भन? म किन 1 पछि यता किन गएन? 2 3 किन गएन? यो रङ हुने भयो किन? किन भन? 1 2 यता गयो भने त दुईमा ब्रान्च पर्छ नि, दुईमा प्रिफिक्स टू पर्छ नि त। यो त राम्रो हो नि त, दुईमा प्रिफिक्स टू। हामीलाई त ब्रान्च त दुईमा त प्रिफिक्स टू। हेर न, पहिला सबैभन्दा पहिला सफिक्स टूलाई प्रायोरिटी दिने, अनि छैन भने सफिक्स वानलाई। अनि त्यसपछि त हाम्रो प्रिफिक्स टू त हो नि, प्रिफिक्स टूलाई नम्बरिङ गर्दा प्रायोरिटी। सफिक्स टू छ भने सफिक्स टूलाई सबैभन्दा लिस्ट नम्बर दिइयो। अब हाम्रो मेन चेन के भयो त? हाम्रो मेन चेन रिङ भयो। हेर न, कहिले हाम्रो मेन चेन रिङ भयो। हेर न, दुइटैको नम्बर कार्बन सेम भएकोमा हेर, फेरि यहाँ थिएछ नि, if number of carbon are same, priority of ring is greater than chain। फेरि नम्बर अफ रिङमा कार्बन धेरै भयो, चेनमा थोरै भयो भने रिङलाई प्रायोरिटी दिने। चेनमा कार्बन धेरै भयो, रिङमा थोरै भयो भने चेनलाई प्रायोरिटी दिने। तर यदि कार्बनको नम्बर सेम छ भने रिङलाई प्रायोरिटी दिन पर्यो के। यसमा ring as a main chain गनिनु पर्यो, ring as a main chain लेख्नु पर्यो। यहाँ त हेर न, यहाँ त यो चेनमा के थियो त? सफिक्स वान थियो, त्यही भएर चेनलाई मेन चेनको रूपमा लियौँ, यसलाई ब्रान्चको रूपमा लियौँ। अब यसमा कुन ब्रान्च, कुन मेन चेन, त्यति भन मलाई। यो मेन भयो, यो मेन भयो, यो हाम्रो अब के भयो त? ब्रान्च भयो, ब्रान्च भयो। मेनमा यसको कार्बन काउन्ट गरे गरे होइन। यसको कार्बन काउन्ट गरे होइन भने यसको नाम कार्बोक्साइलिक एसिड लेख्न मिल्छ। मिल्छ, रुक रुक, धार चाहिँ लेखौँ, धार एकदम आनन्दसँग। अब नेमिङ गर्दा जहिले पनि प्रायोरिटी कसलाई दिने? प्रिफिक्स टूलाई। प्रिफिक्स टू हामीसँग के छ? छ त 2 नम्बरमा हाम्रो प्रिफिक्स टू छ त, मिथ इथ प्रोपाइल, 2 नम्बरमा प्रोपाइल, टु प्रोपाइल। हेर त, 2 नम्बरमा के छ त? टु प्रोपाइल। बुझ्यौ? टु प्रोपाइल छ, टु प्रोपाइल छ। अब प्रिफिक्स टू पछि प्रिफिक्स वान आउँछ। प्रिफिक्स वान के छ त? साइक्लो। प्रिफिक्स वान पछि वर्ड रुट आउँछ। वर्ड रुट के छ त? प्रोप। अनि वर्ड रुट पछि सफिक्स वान आउँछ। सफिक्स वान के छ त? एन, होइन? एन छ। अनि के आउँछ? अनि के आउँछ? सफिक्स टू आउँछ। सफिक्स टू के आउँछ? वान ओइक एसिड। यो रङ भयो, यो रङ भयो। किन रङ? Wrong because C of COOH is not numbered, not numbered, number गरेको छैन के, नम्बर गरेको छैन। त्यही भएर एन्सर के लेख्न पर्यो त? हेर न, नम्बर गरेको छैन भने, यदि नम्बर गरेको छैन भने, नम्बर गरेको when carbon of carbon containing functional group is not count, यदि काउन्ट गरेको छैन भने, माथि काउन्ट त गरेको छैन नि, यसलाई वान त दिएको छैनौँ नि त हामीले, यो कार्बनलाई वान त दिएको छैनौँ नि त। यदि यो कार्बनलाई वान दिएको भए पो ओइक एसिड लेख्न मिल्थ्यो, होइन? अब के लेख्ने त? वान लेख्न पर्यो के, कार्बो बुझ्यौ?
कार्बोक्साइलिक एसिड एसिड लेख्न पर्यो।
बुझ्यौ? केही होइन, सेम हो, नाम सेम हो, लास्टमा carboxylic acid. 2 propyl cyclo prop N 1 carboxylic acid। यहाँ सबै थाहा भयो तिमीलाई? सबै थाहा भयो कि नै? यो भनेको के हो? Prefix to. अब पहिला सुरु सही जहिले पनि रिङ, एउटा रिङ र एउटा चेन छ भने कसलाई मेन ल्याउने, कसलाई मेन ल्याउने भन्ने कसरी थाहा पाउने? जसको नम्बर अफ कार्बन धेरै छ, त्यही मेन हुन्छ। यदि दुइटै नम्बर अफ कार्बन सेम छ भने प्रायोरिटी कसलाई दिने? रिङलाई मेन ल्याउने, होइन? अनि जसमा सफिक्स वान छ, त्यही मेन भयो। जसमा सफिक्स वान छ, जसमा सफिक्स वान छ, जसमा सफिक्स वान छ, त्यही मेन भयो, अथवा जसमा सफिक्स टू छ, त्यही मेन भयो, होइन? यदि नम्बर अफ कार्बन सेम छ भने, अथवा नम्बर अफ कार्बन सेम छ भने नभए पनि, नम्बर अफ कार्बन सेम नभए पनि जसमा सफिक्स टू छ, सफिक्स वान छ, त्यो मेन हुन्छ है। किनकि नम्बरिङ गर्दा प्रायोरिटी जहिले पनि कसलाई गरिन्छ त? सफिक्स टू, त्यसपछि सफिक्स वान, त्यसपछि प्रिफिक्स टूलाई गरिन्छ है। त्यो ख्याल गर्ने। यति डिपली त सोध्दैन, त्यही पनि मैले अब कन्फ्युज नहो भनेर प्रिफिक्स टू, यो के हो? Prefix one, word root, suffix one, suffix two। हेर, पुरै रुलमा गएर गरेछु, रुलमा गएर गरेछु। रुल बाहेक अरू केही पनि छैन बाहिर, रुल बाहेक अरू बाहिर केही पनि छैन, रुल बाहेक अरू बाहिर केही पनि छैन। यहाँबाट कन्फ्युजन दूर हुन्छ तिमीहरूको, यहाँबाट कन्फ्युजन दूर हुन्छ, यहाँबाट कन्फ्युजन क्लियर हुन्छ। अब कसलाई ब्रान्च ल्याउने, कसलाई मेन ल्याउने, त्यति भन मलाई।
यो मेन हुन्छ कि यो मेन हुन्छ? सर, यसमा दुईटा कार्बन छ, यसमा त एउटा, दुईटा, तिनटा कार्बन छ, यो मेन हुन्छ। होइन नि, होइन नि। यहाँ सफिक्स टू देखेनस् र? यहाँ सफिक्स टू देखेनस् र? सफिक्स टू भनिसकेपछि यही मेन भएन, यही मेन भएन। अब यो ब्रान्च हुने भयो के। जहिले पनि हामीले जहिले पनि एउटा साइकलमा छ, एउटा चेनमा छ भने मेन कोलाई लिने त्यो ख्याल गर्ने के, मेन कोलाई लिने त्यो ख्याल गर्ने के अरे। फेरि भन, एउटा साइकल छ भने, एउटा चेन छ भने, एउटा यो त चेन हो नि, यो चेन हो नि, यो साइकलमा छ नि, साइकल र चेनमा कोलाई मेन ल्याउने, कोलाई मेन ल्याउने त्यो ख्याल गर्ने। मेन कसरी ल्याइन्छ रे? जसमा सफिक्स टू छ, जसमा सफिक्स टू छ। यसमा सफिक्स टू थियो नि, त्यही भएर यो मेन भयो, यो ब्रान्चमा गयो, होइन होइन। यसमा सफिक्स वान थियो नि, सफिक्स वान थियो नि, त्यही भएर यो मेन भयो, यो मेन भयो, यो केमा गयो? ब्रान्चमा गयो। अब मेनको यो ब्रान्च भयो के, यो के भयो? यो ब्रान्च भयो। यानि कि यसको नाम के भयो? प्रिफिक्स टू भयो, प्रिफिक्स टू अथवा ब्रान्च भयो। यो के भयो? मेन चेन भयो, मेन चेन। अब नम्बरिङ गर त, नम्बरिङ गर त। मेन चेनलाई नम्बरिङ गर्दा जहिले पनि पहिला नम्बरिङ कसलाई गर्ने? सफिक्स टूलाई। नम्बरिङ गर्न मिल्छ? मिल्छ। हेर, 2 नम्बरमा के छ? यो हाम्रो प्रिफिक्स टू हो। यति हाम्रो के भयो त? यति हाम्रो प्रिफिक्स टू भयो। यसलाई प्रिफिक्स टूको आधारमा के लेखिन्छ? साइक्लो, तिनवटा छ, प्रोपाइल, साइक्लो प्रोपाइल। कति नम्बरमा? 2 नम्बरमा जोड्ने छ नि यो रिङ त। 2 नम्बरमा के जोड्ने छ? साइक्लो प्रोपाइल जोड्ने छैन? पहिला सुरु नेमिङ गर्दा प्रिफिक्स टू लेख्ने हो कि नै? ल, लेखिहाल त। प्रिफिक्स टू, 2 नम्बरमा के जोड्ने छ? टु साइक्लो प्रोपाइल लेख त, टु साइक्लो प्रोपाइल लेख, टु साइक्लो प्रोपाइल। अब प्रिफिक्स टू भ्याइयो, प्रिफिक्स वान छैन, अब छैन। मेन चेन त्यो हुन्थ्यो भने, रिङ मेन चेन हुन्थ्यो भने प्रिफिक्स वान हुन्थ्यो। अब मेन चेन छैन, त्यो प्रिफिक्स टू के आधारमा लेखियो। यति हाम्रो के हो? यति हाम्रो के हो? यति हाम्रो प्रिफिक्स टू हो है। फेरि ख्याल गर्ने, यो प्रिफिक्स टू, प्रिफिक्स वान छैन। अब word root, word root, word root के हुन्छ? वर्ड रुट के हुन्छ त? एक, दुईटा carbon, meth, eth, eth, word root eth, eth। अब suffix one ane, ethane, अनि त्यसपछि सफिक्स टू ओइक एसिड होइन, इथेन वान ओइक एसिड है। इथेन वान ओइक एसिड यो भयो होइन, यही राइट एन्सर भयो होइन। माथि थाहा छ नि, माथि थाहा छ नि, यहाँ ओइक एसिड किन लेखेनौँ? ओइक एसिड किन लेखेनौँ? किनकि यो कार्बन काउन्ट गरेको छैन, त्यही भएर कार्बोक्साइलिक एसिड लेख्यौँ। मैले माथि के भनेको छु? यदि कार्बन काउन्ट गरिरहेको छैन भने, हेर त, यदि कार्बन काउन्ट भइरहेको छैन भने, यदि कार्बन काउन्ट भइरहेको छैन भने सिओएचलाई के लेख्ने? कार्बोक्साइलिक एसिड लेख्न पाइन्छ के, स्पेसल सफिक्स भन्नु है, बुझ्यौ? ल, आजलाई यति गरौँ होइन। अब आइयुपेक नोमेनक्लेचरको यो फोर्थ लेक्चर आउँछ, त्यसपछि फिफ्थ लेक्चरमा चाहिँ हामीले सकेसम्म भ्याउने कोसिस गर्छौँ होइन। अब यति बेन्जिनको नेमिङ बाँकी छ, बेन्जिनमा जोडिएका नेमिङ बाँकी छ र आइयुपिएसी नेम चाहिँ मैले हरेक लेसनमा चाहिँ इन्फर्मेसन दिइरहेको छु है। जस्तै हेलो एल्केन, हेलो एरिन्स पढाउँदा त्यहाँ पढाउँछु आइयुपिएसी नेम, हल्का पढाउँछु त्यसको बारेमा होइन। त्यो रिभिजन चाहिँ गरिरहेको छु है हरेक टपिकमा। एमाइन्स टपिक आउँछ, त्यति बेला एमाइनको आइयुपिएसी नेम पढाउँछु होइन। त्यो चिन्ता नगर्ने। अहिले चाहिँ सिम्पल यिनीहरू जे जे सिकाएको छु त्यो चाहिँ पढ्ने। ल, अहिलेलाई यति गरौँ, अल the best. अब भिडियो चाहिँ आइरहेको छ, चिन्ता नलिनु। ल, राम्रोसँग पढ्दै जानु है।